मैले भनिदिएको थिएँ, मैले भनिदिएको थिएँ, होइन मैले भनिदिएको थिएँ, होइन मैले भनिदिएको थिएँ,
त्यहाँ खेदो सबभन्दा बढी खेदो खाने चाहिँ हाम्रो श्याम दाई है।
तर काकाको कुटीमा चाहिँ मसै जान मिल्दैन किन होला त्यस्तो?
मैले भनिदिएको थिएँ। लिमिटेड मान्छे भएको बेला मैले भनिदिएको थिएँ, लिमिटेड मान्छे भएको बेला मैले भनिदिएको थिएँ। अनि कमसेकम कङ्गालजीले त यत्रो हाउसमा चाहिँ आफूले बेच्न बाँकी हुँदा हुँदा पनि भनिदिनु भएको थियो, त्यो उहाँको महानता हो।
के कुरा हो?
अनि पाण्डे गुरुले चाहिँ भन्नुभयो अरे है, पाण्डे गुरुले चाहिँ बजार चलेको बेलामा आफूले बेचेपछि ल यो फिनिस भनेर भन्नुहुन्छ, यो कुरा नहुने।
हो। तर मलाई चाहिँ नि रिमुभ हान्यो नि। तर पहिलो पहिलो दिनमै मलाई चाहिँ पहिलो पटक रिमुभ हान्यो नि त्यो दिन।
अब पाण्डेजीले यो हुँदा हुँदै योसम्म भन्न भ्याउनु भयो कि एनआरएससीको टार्गेट दिनुभयो। अब के एनआरएससीको टार्गेटै त्यही होला त जिन्दगीमा,
होइन, मैले दिएको होइन, मैले दिएको होइन श्याम दाई, मलाई आएको थियो भनेको हो। हेर्नुहोस् वाट्सएपमा।
जहाँ कि ह्युज मनी इन्जेक्ट भइरहेछ त्यो सेक्टरमा। के त्यो ल्याङे स्टक गरेर यार, त्यो चाहिँ 8 अरबको कम्पनीमा चाहिँ 20,000 किता काम हुने, दिनको 7-8 लाख 10-12 लाख काम कार्यक्रम भइरहेछ। आफूले बेच्यो भनेर हावा गफ दिनुहुन्न क्या, बरु चाहिँ ठिकै छ अरूले पनि कमाउनु भन्ने सोच्नुपर्छ।
मसित एक किता छैन हौ श्याम दाई, हेर्नु मैले अस्ति 980 किनेँ।
अब त्यो अब मैले ब्याङ्क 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 भनेर के गर्नु, अब सोनामले ब्याङ्कका ब्याङ्क भनेर कराइरहेछ, 8 अरब 15 अरबको ब्याङ्कमा 1 लाख किता कारोबार हुन्न, अब रोएर हुन्छ त्यहाँ, आउनु पर्यो नि, माल आउनु पर्यो क्या त्यहाँ। अब त्यो एचआरएलले एनआरसीको प्रचार गर्नुपर्छ र अब सिएडिसीको प्रचार गर्नुपर्छ, त्यहाँ ट्रान्जेक्सन हेर्नुहोस्। जुन दिन टप टर्न ओभरमा हराउँछ अनि त्यसपछि चाहिँ सोच्नु सकियो
अँ, हो।
होइन। त्यो के टेक्निकल हेर्नुहुन्छ त्यहाँ, केही टेक्निकल फेक्निकल के हेर्नु पर्दैन, न राजन दाईको जस्तो इथिक्स लगाउनु पर्छ, न चाहिँ के अरे पाण्डेजीको टेक्निकल हेर्नुपर्छ, केही हेर्नु पर्छ।
यहाँ चाहिँ हाम्रो पी दाजु पिडी दाजुले चाहिँ नि अधिकारी। यसरी हाम्रो पी दाजुले चाहिँ नि अधिकारी पधिकारी पालको भारी तिन वना जन्तीलाई भोकले मारी भनेर।
आधाको भारी यार, आधाको भारी गोतामेले के अरे न्यौपानेले न्यु खोज्यो, न्यौपानेले न्यु खोज्यो, गोतामेले गोदियो, त्यो लेख्नु खोज्यो होला उहाँले।
हाम्रोतिर चाहिँ यस्तो भन्थ्यो, अधिकारी पधिकारी तिन ताउला। हाम्रोतिर चाहिँ के भन्थ्यो भने अधिकारी पधिकारी तिन ताउला, बुढो भैँसी मऱ्यो भने कति खाउला भनेर भन्थे हाम्रो पालामा चाहिँ नि।
अँ त्यो पनि अर्को रहेछ फेरि।
हाम्रोतिर चाहिँ त्यस्तो भन्थे।
हाम्रो यतातिर त्यही भन्थ्यो कि मैले भनेको जस्तै अधिकारी पधिकारी पादको भारी, न्यौपानेले न्यु खोज्यो, कसले पिटिदियो भन्ने थियो।
हो। ओके। यो हाम्रो नाइन इङ्कजीको माथिपट्टि पनि मैले बुझिनँ, यो एमएलटिओ भन्ने मैले बुझिनँ, फेरि के लेख्नुभएको अलि अस्पष्ट।
अब यस्तै हो, यस्तै हो। अनि कङ्गालजी, अब यो त मजाकको कुरा भए, अब पहिलाको कुरा भए।
हजुर हजुर हजुर।
वास्तविक केक हामी के 2 महिनाभित्र काट्न पाउँछौँ? तपाईँलाई के छ यो बारेमा?
केक चाहिँ हिजो हिजो बाले चाहिँ नि हिजै काटिसक्नुभयो, जन्मदिन पनि रहेछ बाको।
ए बाले त अब ट्रम्पले ठुलै केक पठाइदिएको छ त, त्यो त भन्नै परेन।
हजुर।
अब हाम्रो रियालिटी मार्केटको टक गरेँ मैले।
यो विषयमा चाहिँ नि म पनि पाण्डे सरबाट गाइड हो। अब धेरै कुराहरूमा चाहिँ नि हाम्रो पाण्डे सर, पिएस सर लगायत धेरै सरहरूलाई मैले चाहिँ सुनिरहेको हुन्छु सरहरू, हाम्रो पिडी सर हुनुभयो।
यो अर्को कुरा भरसिंह शेखावतको पुनर्बहाली हुन्छ भन्ने पनि सुन्छु मैले कता कता, हो यो के सम्भावना छ र?
शेखावत आउने भन्ने कुरो रहेछ।
अँ त्यस्तै सुन्छु मैले यतातिर लोकल मार्केटतिर, क्लब हाउसमा होइन।
एमपी अधिकारी।
अब शेखावतलाई अब यो चाहिँ अब हामी चाहिँ एकदम रमिता हेरौँ के अवस्थामा छौँ यति बेला चाहिँ नि। अब के के हुन्छ, अब धैर्य गर बस अनि हेर, धैर्य गर भन्नु बाहेक चाहिँ नि विकल्प त छैन हेर्नुहोस् है। तथापि मैले चाहिँ नि फेरि पनि भन्दैछु, श्याम दाजु पनि हुनुहुन्छ कि हिजो मलाई टोपी लगाउनेलाई चाहिँ नि मैले चाहिँ नि शुक्रबारसम्म बजार हरिरहेन भने चाहिँ नि सराप्छु भनेर भनिसकेको छु है। बाबाजीले पनि केकको पछि नलाग्नु भन्नुभएको रहेछ, केक होइन राजन सरले नि भन्नुभएको छ अहिले चाहिँ बटुके केक खाने रे, कप केक भन्नुभएको छ क्या रे।
ओ शेखावतको नजिकको मान्छे त हाम्रो राजन दाई हो, के राजन दाईले के इन्साइडर दिनुहुन्न भवरसिंह शेखावत।
हो। राजन सर बोल्नु भएको हो, राजन सर बोल्नु भएको छैन खासमा चाहिँ नि, आज राजन सरकै दिन थियो। उहाँले त आइएलआईको क्यास बचाउने एक दाउमै हुनुहुन्छ क्यारे।
ल राजन, ए अँ, रु 20,
क्यासमा। आइएलआईको 21% त उहाँले पचाउने नै
रु 20 अनि रु 20, रु 20 स्टक चाहिँ 498बाट रु 21मा चलिरहेछ।
हो। 521 22मा छ क्यारे। अब उहाँले पचाउनै पर्छ।
त्यस्तै त्यस्तै। ल राजन दाई बधाई छ, राजन दाईलाई बधाई छ। क्यास खानुपर्छ दाई, क्यास छोड्ने हो।
एकदम हो। हो।
अनि त्यो 20 रुपियाँ खाएपछि कति रुपियाँ लाने हो श्याम दाइ?
तर यस्तो छ, तर आइजिआईको केसमा त पच्यो त, आइजिआईको केसमा त पच्यो जस्तो लाग्छ त पाण्डे सर।
त्यो बजारले देखाउला यार, त्यो बजारले देखाउला यार, बजारले देखाउला कि।
आइजिआई कहिले बुक क्लोज? भोलि होइन र?
होइन, आइएलआईको त भोलि हो, आइजिआईको त पच्यो जस्तो लाग्यो मलाई चाहिँ नि।
पाण्डेजी, पाण्डेजी, पाण्डेजी आइएलआईमा त्यो एसजेएलआइसीमा जस्तो नहोला है, त्यस्तो नहोस् पनि म त्यो कामना गर्दैन।
घट्यो। हुँदैन हुँदैन, अहिले माहौल फरक छ।
आइजिआईको
फरक
धेरै जग्गा 60 मात्र, 21 त्यहाँ छ, 21 त्यहाँ कति हुन्छ?
भोलि होइन र कङ्गालजी? पर्सि 15।
66 63 हो क्या?
21 त्यहाँ 63 लैजान्छ भनेको बिएस सर। अघि यार सुन्नु न, त्यत्रो चाहिँ एउटा चाहिँ 500को कम्पनीले 21% क्यास डिभिडेन्ड दिएछ यार, not a joke यार। होइन, त्यस्तो राम्रो कम्पनी, मसँग त एक किताब छैन। मैले अब आमा कसम खा भने पनि खान्छु म चाहिँ।
भोलि फाल्छन् पाहुनाहरूले।
यो सुन्नु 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 न, यो
फाल्छन् कि आजै फालेछन् अलिअलि त।
इन्सुरेन्सहरूको बा आमामा चाहिँ छु, अरू लाइफ न लाइफमा छैन क्या अहिले। अब फेरि अब जानुपर्छ
4700 किता त मैले नै फालेँ कङ्गालजी आज 34बाट।
होइन। अब यो यति राम्रो डिभिडेन्ड दिएको छ, इयरली हिसाबले हेर्ने हो भने पनि होइन, अब भनौँ न सबैले क्यालकुलेसन गर्न सक्नुहुन्छ, सक्छौँ हामी। त्यति राम्रो क्यास दिएको छ यार 500 रुपियाँको स्टकमा। अब त्यसको अब तपाईँको एनटिसीले 30-35 कति दिया हो यसचोटि, अनि त्यो 1000 नियर एबाउटको स्टकले अब त्यसले त्यत्रो दिएछ, तर पुरै सेलिङ अपर्च्युनिटीमा लिइरहेछन् कि साथीले, म हेर्छु कि।
त्यस्तै बढ्छ त्यो, 20 रुपियाँ दियो, 55 रुपियाँ बढाइसकेका छन्, अब फेरि ठाउँको ठाउँ त्यहीँ ल्याउँछन् अनि।
त्यही भने कि कस्तो खालको बजार भयो कि यार, यस्तो पनि हुन्छ यार।
भोलि त्यसो भए भोलि नखाने नै हो, नखाने भन्नुहुन्छ कि खाने भन्नुहुन्छ सरहरू?
यस्तो यस्तो बिएससी बिएससी बिएससी।
भन्नुहोस्, तपाईँहरू भन्नुहोस्।
हजुर।
यसमा क्यालकुलेसन कसरी हेर्नु पर्यो भने कसैले 500 रुपियाँमा किनेछ भने अहिले 20-22 रेट छ भने भोलि एक दिन हो, हो किन?
खाइसक्यो।
भोलि एक दिन हो, तपाईँको बिहिबार तपाईँको बुक क्लोजर हो, हो किन? बुक क्लोजरमा पनि त्यही प्राइस रहन्छ होइन। अब तपाईँले फाल्न सक्नु पर्यो या त बिहिबार होइन, एउटा माथि नै, नत्र 2-4 दिन 10 दिन वेट गरेर बढिहाल्छ, लाइफको सेड्युल छ होइन। त्यही दिन पनि फाल्नुभयो भने 5 रुपियाँ तपाईँको कस्ट आउँछ बाइक सेलको, 15 रुपियाँ त्यो बच्छ, अनि 20 रुपियाँ यो बच्छ, 35 रुपियाँ त आइहाल्यो नि। अनि बल्क किता छ भने तपाईँको टन्नै पैसा आउँछ।
होइन दाइ यार, अशोक दाइ मलाई म सुन्नु न दाइ, म बायस भएर कुरा गर्दैन,
यस्तै यस्तै क्यालकुलेसन गरेरै खाएको,
गाह्रो छ अशोकजी, 15 रुपियाँ बचाउन धेरै गाह्रो छ।
मैले देखेको कुरा गर्छु होइन। होइन साथीहरू, जस्तो मैले बायस भएर कुरा गर्दैन
यस्तै क्यालकुलेसन गरेरै खाएको सूर्यज्योतिको पनि यस्तै क्यालकुलेसन गरेर एनटिसीको पनि खाएको हेर्नुहोस्।
कुनै पनि स्टकको मैले बायस भएर कुरा गर्दैन होइन। हामी जहाँ मोमेन्टम छ त्यहीँ छिर्छौँ। यत्रो राम्रो डिभिडेन्ड दिने बेला पनि खालि ह्यामरिङका ह्यामरिङ भने चाहिँ अब के बुझ्ने टेक्निकल हेर्नेले पनि। अनि
तपाईँको युनिलिभरभन्दा बढी क्यास हो क्या,
हो हो, एकदम हो, अभियसली हो, त्यसमा दुई मत छैन।
युनिलिभरमा त यस्तो क्या अशोक सर, युनिलिभरमा त रेगुलर ग्रोथ छ नि त, यसमा त अर्को वर्ष what next भन्ने हो नि त।
युनिलिभरभन्दा बढी क्यास हो। अब सधैँ थोरै राख्ने हो, थर्सडे सक्यो भने थर्सडे, न त अर्को दिन, त्यही दिन त भ्याइहाल्छ नि, सकिहाल्यो। एकैचोटि 10% डाउन हुँदैन नि, त्यो त अस्ति गल्ती गरे हो नि। एसजेएलआइसीमा जुन दिन उसले सेल दियो 8 डिसेम्बर कि कति तारिक थियो होइन, त्यसको त रङ डिसिजन थियो नि नेगेटिभ क्यान्डल बनाउनुमा होइन, स्क्रिप्टलाई बिगारिदियो नि।
होइन, रङ डिसिजन भन्दा
अब यो आइतबार थाहा हुन्छ अशोक सर, हेर्नु है।
मार्केटको बिहेभियर हो अशोक सर, मार्केटले चाहिँ अब कसरी लिन्छ भन्ने कन्डिसन हो। हामीले चाहिँ बोनस सेयर मात्रै एडजस्ट हुन्छ भन्छौँ, तर मार्केटले चाहिँ क्यास पनि एडजस्ट गराउँछ क्या।
गर्छ गर्छ, त्यसमा केही दुमत छैन। तर उसँग 500 रुपियाँको मानव 450 रुपियाँ आयो, बाई चान्स होल्ड गरिदिनु भयो 450 आयो भने उसलाई अलरेडी पनि डिभिडेन्ड क्यापेसिटी छ क्या नि।
त्यो फेरि के सर्टेन टाइममा हुन्छ, बोनस कुर्न पर्ने।
अब त्यो पैसा यताबाट आयो, क्यापिटल गेनबाट आयो भइगयो नि तपाईँको अशोक सर।
एकैचोटि 10% करेक्सन आउँदैन, 10% एक दुई दिनमा करेक्सन आउँदैन।
अब यता बोनस कुरा एक डेढ महिना लगाइदिन्छ तपाईँको, कुरेर बस्नु पर्यो।
त्यो त यिनीहरूले कार्यक्रम गरिसकेको छ त, 520 21मा अडिरहेको कारण किन घट्दै घट्दै 500 त जाला।
हो, त्यही तात्तातो खान थाले क्या सर, अहिले तात्तातो खान थाले, क्यापिटल गेनै खाने, तात्तातो खाने, डिभिडेन्ड कहिले आउने, एजिएम कहिले हुने भन्दाखेरि तात्तातो खान थाले यहाँ साथी।
अँ हो त, खडखडे अर्कोमा लाउनु पाइयो नि त्यो पैसा।
हो।
मैले फेरि त्यो त्यति राम्रो डिभिडेन्ड दिएको छ यार, क्या छ त यार। अब यस्तो कम्पनीको हालत यो छ, कस्तो खालको हामी छौँ भनेर मैले एउटा चाहिँ साधारण।
हो त। त्यो डेभलपमेन्टहरूको त्यो जिबिएलको चाहिँ
म त ढुक्कले पचाउँछु है।
ल हेर्नु, ल हेर्नु, डिभिडेन्ड ब्याङ्कमा सबैभन्दा बलियो कम्पनी भनेको जिबिएल छ क्या, त्यो तल्लो त्यो राष्ट्रिय स्तरकोमा।
हो, जिबिएलको त्यो 5 रुपियाँ दिएर 80 रुपियाँ लिएर गयो हेर्नु।
होइन, ल हेर्नु, यस्तो ताल छ बजारको।
अन्त ब्याङ्कको त कुरै अर्कै भयो त्यो त।
होइन, सबैको छ के दाइ, यो बजारको मतलब कार्यक्रमै त्यस्तै के भयो कि।
सिबिल पनि त्यही अर्को छ हाम्रो यहाँ राजन गुरु आत्तिएर 8-10 महिनादेखि आत्तिएर बढ्दै नबढेर कहिले वाक नआएर कम गाह्रो छ राजन गुरुलाई।
म त जमुनादेखि म त राजन दाईलाई चाहिँ कहिलेकाहीँ मजाकमा जिस्किन्छु, आफ्नो कुरा हो, आफ्नो ठाउँ कुरा हो।
यो सियालाई के गर्ने हो? सियालाई 27% बोनस खाने कि
तर राजन दाईलाई
यसलाई सबै
नखाने?
मलाई राजन दाईको मलाई भित्री माया बहुत लाग्छ, राजन दाईको भित्री माया
बेचिदिनुहोस् सरहरू।
हो क्या, मैले बुझ्छु नि त, मैले नि बुझ्छु
बहुत लाग्छ मलाई।
ए कङ्गालजी, कङ्गालजी,
राजन गुरुको हेर्नु।
होइन, राजन दाईको जति प्यासन हामीमा छैन के,
हजुर।
त्यो आइजिआईको बुक क्लोज भयो हो?
राजन दाईको भित्री माया बहुत लाग्छ। राजन दाईले मलाई जे सोचे पनि।
आइटिआई त 11 तारिकमै हो, के अरे सरी, कहिले हो त्यसको चाहिँ बुक क्लोज भोलि?
भोलि हो, भोलि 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 हो।
ल यहाँ सुन्नुहोस् है सरहरू, आइजिआईको चाहिँ तपाईँहरूले बुक क्लोज पछि तानेर लगेछ भने म भएँ जिम्मेवारी। ल
2025 2/24 क्लोज भने आज त 24 नै हो त बुक क्लोज त। के कुरो?
त्यो सियालाई बुक क्लोज आएको छैन होइन?
आइजिआईको तानेर लग्यो भने म भएँ। ल
आइजिआईको त हिजो मलाई लाग्छ, हिजो होइन, लास्ट डे बाई गर्ने चाहिँ हिजो जस्तो, हिजो हो कि अस्ति हो?
त्यही भने
हिजो अन्तिम रहेछ ल।
अब
सियालाई
हिजो अन्तिम हो त।
हिजोसम्म आज बुक क्लोज हो भने त
बोनस खाने कि नखाने हो?
आज त बुक क्लोजै रहेछ ल।
हिजोसम्म पनि पाउने हो।
ब्याड
ल आज
त्यही त।
त्यो पनि हुन्छ।
हेर्नुहोस् आइजिआई कसरी बढेको छ।
इभ्री सुन्नु न, सिम्पल कुरा के हो भने हामीले
हो, त्यही भनेको मैले पाण्डेजीलाई त्यही
ए,
बुझ्नुपर्ने के
भनेको हो कि।
यसले त 9 रुपियाँ पचाएछ त सरहरू।
भने
त्यही त भने त मैले पाण्डेजी, मैले त्यही भने, मलाई विश्वास थिएन
छोडिदिनु त्यो 5, 10 रुपियाँ 9 रुपियाँ त्यो कहिलेकाहीँ बस्छ।
मलाई त कङ्गालजी, मलाई त भोलि अन्तिम दिन हो जस्तो लागिरहेको थियो कसम।
कि। होइन नि, त्यही त म चाहिँ।
यहाँ सुन्नुहोस् है, आइजिआई चाहिँ 28ले अकुमुलेसन गर्दैछ है, तपाईँहरू विचार गर्न सक्नुहुन्छ है।
ए, उसले कति किता किन्यो त दिनमा? कति 7 लाख 8 लाख किता कारोबार भएको छ? कति अरबको कम्पनी हो?
ए मेरा भगवान, यो 7 लाख 8 लाख किता कारोबार हुने बेला त सबैलाई थाहा हुन्छ, त्यो बेला त हामीले बेच्ने बेला हुन्छ।
कति अरब?
त्यो
यस्तो हुन्छ हेर्नुहोस्, गफ लाएर मानिँदैन हेर्नुहोस्, त्यहाँ कार्यक्रम हुनुपर्छ।
गफ लगाएर होइन, हेर्नुहोस् एकपटक
ल हेर्नुहोस्, कति किता कार्यक्रम भएको छ त्यहाँ। त्यो झुटा आश्वासन दिने काम छोडिदिनुहोस् क्या माथि बसेर।
आज कति कारोबार भएको छ र कति किता खाएको छ 28ले, त्यो हेर्नुहोस्, आजको मात्रै होइन।
बरु तपाईँले जिएचएलमा 14 लाख किता 13 लाख किता कारोबार भएको छ, त्यहाँ चाहिँ मोमेन्टम छ भनेपछि मैले पत्याउँछु। हेर्नुहोस्, त्यो 8 अरब 9 अरब 10 अरबको 6-7 अरबको कम्पनीमा 1 लाख किता कारोबार भएको छ, एकुमुलेसन भएको छ अरे।
ल मोमेन्टम चाहिँ ल एनआरआइसीमा छ, ल हेर्नुहोस् एकपटक।
ठिक छ,
फर्स्ट भने कुनमा बढी छ त्यो पनि हेर्दै गर्नु।
सी सियालाई के गर्ने हो? बोनस खाने कि नखाने सियालाई?
सियालाई
सबैको कुराहरू राम्रै छ
27%।
फ्याँकिदिने हो कि।
है। कसैको कुरा नराम्रो जस्तो चाहिँ मलाई लागेन। अब बजार हेर्नुहोस्,
उही पर्फुटीले सालीकोमा हेर्नु त 10,000 किताब क्लब हाउसमा आएर चाहिँ गफ हाने जस्तै हो। यस्ता कुराहरू नगर्नुहोस् हेर्नु, यो सबले जानिसकेका छन्।
तर श्याम गुरु, अब नामै श्याम लेखाएको छ, श्याम भन्नु पऱ्यो। आइजिआई चाहिँ तपाईँले हेर्दा हेर्दै मोमेन्टम देख्ने बेलामा 730तिर देख्नुहुन्छ मोमेन्टम तपाईँले।
फेरि थिरौँला त 730मा बेचेर 1030मा बेचौँला, 1030मा बेचौँला त
अनि सियालाई बोनस पर्छ त सियालाईको?
कसले सोधिरहनु भएको छ?
फेरि आउनु पर्यो त र्याली।
सिएलआईको भन्नु सर, सिएलआईको भनिदिनु।
सियालाई त अब यस्तो हो, फिनिस हो अब त्यो।
जसले हप्ता दिनदेखि 10 दिनसम्म स्टक खातामा राख्न सक्दैन जोगाएर, उहिले आएर चाहिँ यहाँ चाहिँ दिव्य ज्ञान छाँट्या छ बिहानदेखि।
हो ल, प्रफिट भाइले चाहिँ अहिले चाहिँ यस्तो राम्रो कुरो गर्यो, यति राम्रो कुरो
आफ्नो बानी बेहोरा प्रस्तुत गरे होइन बिएस सर, आफ्नो बानी बेहोरा
यो कुरो चाहिँ
10 दिनमा यताबाट उता, उताबाट यता हामफालेको हामफाले गर्नेहरू ठुला कुरा।
प्रस्तुत गर्नु।
यति कुरो चाहिँ राम्रो कुरो गर्यो है, पहिलोचोटि प्रफिट भाइले राम्रो कुरो गर्यो। ल आज के खायो?
पहिलोचोटि पहिलोचोटि बहुत राम्रो काँडो दिमाग आएछ।
ल
सियालाई कहिले किन्ने भनेको के? सियालाई कहिले किन्ने? 27% बोनस खान पर्यो।
कुर्नुहोस् न। कहिले छ त्यसको बुक क्लोज कहिले छ? त्यो टाइम छ, आनन्दले बिस्तारै किन्नुहोस्, अहिले आत्तिनु परेन।
सिएलआई अहिले बुक क्लोज भएको छैन जस्तो घोषणा गरेको, बुक क्लोज डेटा आएन।
भोलि नै किन्नु होला।
बल्ल त्यसको टाइम छ, त्यसको टाइम छ, बिस्तारै कुर्नुहोस्, त्यसलाई बेच्न दिनुहोस्।
सियालाई त्यही हो, 490तिर अब कहिले पाउनुहुन्छ त्यही बेला किन्नु न। 490, 480।
त्यसलाई बेच्न दिनुहोस्, कहिलेसम्म त्यसले बेच्छ।
त्यो 490मा त बुक क्लोज पछि मात्र पाइहाल्ला।
490 होइन, होइन, बोनस नै खातामा खाने विचार छ भने धैर्य गर्नुहोस्, उसलाई बेच्न दिनुहोस् मजाले।
हो, त्यही बुक क्लोज पछि किन्नुहोस्।
उसले त्यस पछाडि चाहिँ किन्नुहोस्।
ट्रान्जेक्सनै भएको छैन, माल पार्टीहरू नै आएको छैन, माल पार्टीहरूलाई इन्ट्रेस्ट नै छैन। ए हामी चाहिँ कुक्काएर हुन्छ र भावना बगेर यार, के जिएचएललाई कुक्काउनु परेको थियो?
प्रफिट भाइ कन्टिन्यू।
होइन?
प्रफिट भयो सुन नि त ल।
अब त्यो एनटिसी राम्रो स्टक हो, प्रफिटले पनि बहुत जानेछ। सिएलआई राम्रो स्टक हो, आइएलआई राम्रो स्टक हो, अरू लगायत सबै ब्याङ्क, कमर्सियल ब्याङ्क राम्रो स्टक हो, प्रफिटले बहुत जानेको छ, हामी सबैले बहुत जानेको छौँ। खोइ त माल आज।
तर आइजिआईको क्यास बचेको देखेर चाहिँ मलाई आइएलआईले पनि बचाउँछ कि जस्तो चाहिँ लागिरहेको छ भित्रैदेखि चाहिँ नि, भित्रैदेखि चाहिँ नि। यो फेरि चाहिँ आफूसँग किताब भएको भएर भने चाहिँ नि होइन।
दिनको 20 रुपियाँ खानलाई चाहिँ त्यो भावनामा बगेर दुनियाँ पैसा इन्भेस्ट गर्नु जरुरी छैन। दिनको 20 रुपियाँ इन्टरडेमा ट्रेडिङ भएको स्टकमा तल किन्ने माथि बेच्ने गरे नि बन्छ।
अँ। हो, त्यो पनि हो। फेरि यहाँ त गम्भीर कुरो चाहिँ नि यहाँबाट नै आयो। यो विषयमा राजन सर जतिको विज्ञ त अरू कोही पनि हुन सक्दैन, किनभने इन्सुरेन्स होल्डर पनि हो।
तर इन्टरडेमा 20 रुपियाँ 30 रुपियाँ खाइन्छ भन्ने सरहरूले नै भन्ने हो कि पाँचवटा ट्रेडमा पाँचैवटामा गोलखाडी खाने कुरा नि यस्तै सरहरूबाट सुनिन सकिन्छ है।
सुनिन्छ, तर सुन्न त सुन्न पाइन्थ्यो दाइ, भन्दैनन्।
त्यस्तो हुन्न।
सुन्न पाइन्थ्यो भन्दैनन् के भन्दैनन्।
होइन, सुनि पनि सकेको छ क्या, सुनि पनि सके पाँचवटा ट्रेड पाँचैचोटि नै गोल्टिसकेको सरहरूले पनि भन्न चाहिँ इन्ट्राडेमै आउँछ 20 रुपियाँ भन्न चाहिँ त्यो चाहिँ छोड्नु हुँदैन सरहरूले, त्यो चाहिँ खुसीको कुरा हो।
सरहरू। होइन, त्यसरी पनि नभनौँ न सरहरू।
होइन, तपाईँहरू म एउटा कुरा जानकारी गराइदिन्छु।
मोमेन्टम स्टक, मोमेन्टम स्टकहरू हेर्नु।
आजको भोलिमै कमाउँछु भन्ने कन्डिसन गर्ने साथीहरू कति हुनुहुन्छ, ती साथीहरूले चाहिँ एक न एक दिन चाहिँ भएको जति सबै गुमाउने होला, कमाएको जति।
हो, यो यही हो,
हो हो।
होइन,
यही हो, यही हो,
ए।
यो चाहिँ
त्यसमा त विचार गर्नु
यही
एकदम सही हो।
पर्यो।
हो है। 98 त यही हो, हेर्नुहोस् दाइ, यही हो।
यही हो राजा, यही हो, यो चाहिँ सही हो।
अँ, त्यही हो, त्यही हो, त्यही प्रफिट, ए त्यही हो प्रफिट। त्यो 9800मा एससिबी किनेर पनि त्यही भन्थे, अहिले 600 छ।
Profit rocks.
यो त्यही हो।
ए, कति रमाइलो, कति रमाइलो, कति रमाइलो।
कङ्गाल दाइ, खास कुरो यही हो है दाइ, ठ्याक्कै।
खास कुरा नै त्यही हो।
मैले
बिबिसी 8400मा किनेर अहिले 5000 5500 किन्न पाइरहेको छ। खास कुरा त्यही हो। अनि त्यो माइक्रो फाइनेन्सहरू कता त्यो एलबी के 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 भन्थे, त्यो पनि खास कुरा त्यही हो।
होइन, एउटा यस्तो क्या, हाइड्रो पनि एउटा लेभलमा किनेर अनि होइन, हाइड्रो पनि एउटा लेभलमा किनेर श्याम गुरु त्यो लेभलमा एउटा लेभलमा होल्ड गरेर चाहिँ त्यो 20 रुपियाँ 50 रुपियाँ खाएर बेच्ने भन्दा त त्यो होल्ड गरेर ठ्याक्कै एउटा मिटम गर्ने त मिठो बनायो नि।
एटिएलको खास कुरा त्यही हो। त्यस्तो होइन नि त। होइन, यस्तो हुन्छ नि त बिएसजी, त्यसमा के हुन्छ भने तपाईँसँग 1000 किता छ।
इच एन्ड एभ्री सेक्टर त्यही हो हेर्नुहोस्,
अब के कुरा किता लस नगरेर त्यो बिचको मार्जिन खाइरहने किता राखिरहनुलाई के भन्नुहुन्छ त बिएसजी?
तर लेभल पत्ता लगाउनु पर्यो। त्यो पनि हुन्छ, त्यो पनि हुन्छ तपाईँको। त्यो चाहिँ रेगुलर काम गर्नेहरूलाई भयो भन्ने कन्डिसन।
ल म एउटा बिहास एउटा शब्द मैले भने अङ्ग्रेजीमा सिम्बायोटिक भन्ने छ क्या।
उम्,
सिम्बायोटिक भनेको के हो भन्दाखेरि एउटा समुद्रमा होइन माछा हुन्छ, वेल हुन्छ, त्यहाँ एउटा प्लान्ट
उहुँ,
हो
हुन्छ, सबैको त्यो एउटा भूमिका हुन्छ क्या। त्यसलाई सिम्बायोटिक भन्छ।
उहुँ,
हाम्रो सेयर मार्केट पनि सिम्बायोटिक होइन हुनुपर्छ क्या,
ओके।
हो,
त्यही हो।
त्यही भएर बजार भनिन्छ जो यसलाई बजार भनिन्छ।
र त्यसको एकदमै जल्दो बल्दो उदाहरण चाहिँ
त्यसलाई उमा ढालौँ नि त, के अरे हाम्रो मन्त्री सर।
प्रफिट भाइ
त्यही भने केटाहरूले पुरै गर्दैनन् यार, कुरा पुरै गर्दैनन्
तर तिमी
रिलेभेन्ट अब त्यसलाई
कि तिनीहरू।
तिमी चाहिँ मर्निङ गरेर चाहिँ ट्रेडिङ आवरमा कराएर अहिले कराएर भते जहाँ चाहिँ त्यो 8-9 अरबको कम्पनी दिनमा 50-60 हजार किता कारोबार हुन्न, त्यसमा इन्टरडे गर्छु भनेर छिरेर हुन्छ त?
चाहिँ नि यसलाई यता।
त्यहाँ कार्यक्रम आउनु पर्यो 8-10 लाख किता डेली, त्यहाँ कार्यक्रम हुनु पर्यो।
अँ,
त्यसै चाहिँ टेक्निकल हेर्छु भनेको छन्, उता मोतीलालको पछि लाग्छन्, उता के के भनेको छन् चाहिँ इन्टरडेमा ल फिनिस कहिले 1900 1800 भनेको छन्, जति उचाल्दै हिँडेका छन् त्यसरी
एकैचोटि आउन्न क्या श्याम, एकैचोटि
अनि
हुन्छ।
आउन्न।
अरू
अनि बिएस सर,
हजुर,
आज हाम्रो राजन दाईले आइडिया
के भयो फेरि?
कता भयो, के भयो?
के खै कता किन कसरी फाल्यो मलाई थाहा छैन, क्लब हाउसले फाल्यो हेर्नुहोस् होइन। आज राजन दाईले आइजिआई बेचेछन् है, किन एडिआइएस आएन भनेर चुक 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 गरिरहेको थिएँ मैले त, के रहेछ
अँ,
दाइले ठिक गरे, दाइले ठिक गरे।
भनेर आइजिआई बेचेछन्।
अब चाहिँ होइन, दाइले बुझ्दै थिइन्, दाइले ठिक गरे।
बुक क्लोज, बुक क्लोज।
दाइले चाहिँ पहिला चाहिँ प्यारलाल कन्टिन्युस एउटै स्टकमा बसेर एउटै सेक्टरमा बसेर पैसा कमाएको मान्छे पनि हुन्। अहिले बजारले एउटा चाहिँ कार्यक्रम फेर्यो, नयाँ स्टाइल हुन्छ नि, नयाँ स्टाइल फेसन चेन्ज गर्यो।
यहाँ च्याटमा आयो रामहरि चापागाई नै भए यो श्याम दाई भन्ने कुरा आयो हेर्नुहोस्, व्यापक रूपमा तपाईँले उस भयो ल।
होइन होइन, ऊ त्यो भाइले बहुत सही लेख्यो, यो भाइ मेरो ग्राहक हो।
ल्या,
बहुत सही लेख्यो भाइ, लेख्दै गर्नु, बहुत राम्रो छ।
प्रफिट तिमी बोल्दै गर है, म तल जान्छु, तिम्रो आवाज सुन्नु यसो आएको है।
हो, म श्याम आचार्य दाईको ग्राहक नै हो। फेदा बेच्ने र टुप्पा किन्नेको म ग्राहक नै हो ल, ग्राहकै हो ल। फेदा बेच्ने र टुप्पा किन्नेको म ग्राहकै हो ल।
ग्राहकहरूलाई सम्मान गर्नुपर्छ।
होइन, मन्त्री सर माथि नै बस्नुहोस्, मन्त्री सर माथि बस्नुहोस्।
मन्त्री जस्तो मान्छेलाई हुन त कसैले करप्टेड गर्यो भने आरोप लाउँछ कि भनेर पहिले पहिला फाइनेन्समा करप्टेड गर्थे।
होइन होइन, माथि बस्नुहोस्, उहाँको सुन्नु, उहाँको पनि धेरै पछि झन्डै झन्डै महिनौ दिनपछि चाहिँ नि उहाँ आउनु भएको छ नि, उहाँको पनि कुरो सुन्नु नि त छ नि।
ल आज चाहिँ ग्राहकजीहरूले मजाले आफ्नो कुरा चाहिँ कोही माथि आएर बोल्न सक्नुहुन्छ, मोड साथीहरू हुन्छ, तानिदिनुहुन्छ, कसैले कसैलाई रिमुभ नगर्नु होला। ग्राहकजीहरूले लेख्न नि पाउनुहुन्छ, किनभने ग्राहकलाई पूजा गर्नुपर्छ कि कङ्गालजी।
होइन, अब हो त्यो पनि हो, किनभने
सर, यो माथिको लिङ्कमा अनि
ग्राहक भनेको देवता हो।
भगवान्।
सोमबारको मन्त्रीमण्डलको बैठकले भने त अनि आज के भयो त निर्णय केही आयो?
मन्त्रीमण्डलको बैठक पनि थियो आज, हो त। के के भयो निर्णयहरू चाहिँ के के भयो?
तपाईँहरूले हावा हावा कमेन्ट गर्नुहुन्छ। प्रकाश दाईले अघि त्यो बारेमा एउटा राम्रो लामो कमेन्ट गर्नुभएको थियो, त्यो चाहिँ पढ्नु भएन।
प्रकाश दाजुले चाहिँ के लेख्नु भएको छ? दाजु होइन, दाजु चाहिँ विशेष सूत्रबाट आएको जानकारी त दाजुले माथि नै आएर भन्नुहुन्छ, त्यो चाहिँ नि सेकेन्डरी सोर्स।
तर आज दाजु सेलाउनु भयो नि त, दाजु आज खै खासै बोल्नु भएन, किन हो तल बस्नु भएको जस्तो लाग्छ।
दाजुले आज मेरो एनआरएन एक किता खाने भन्ने अग्रिमेन्ट थियो, तर मैले चाहिँ नि दाजु माथि आएर बोल्नु भयो भने जस्तो छ क्लब हाउसमा कि आज चाहिँ नि म टाइम निकाल्न सकिनँ। दाजुसँग चाहिँ नि मेरो बाँकी पोर्टफोलियोमा बाँकी एक किता एनआरएन बाँकी छ, त्यसलाई आइसक्नु ल दाजुलाई तय आउनुभयो ल, नाम
ल प्रकाश दाजु।
बिएस दाई, बिएस दाई,
लिया सहित चाहिँ
त्यो बढी कुराहरू नगर्नु मलाई।
कङ्गाल दाई,
हेर्नुहोस्, मैले हिजो के भनेको थिएँ, मलाई सम्झाउनु है भनेर भनेको थिएँ है।
प्रकाश
हो हो दाजु,
सम्झाउनु है भनेको थिएँ कि भनेको थिइनँ?
दाई पनि रिसाउनु भयो यार। नमस्ते दाई, नमस्ते है, नमस्ते।
भन्नु कङ्गाल भन्नु, मैले सम्झाउनु है भनेको थिएँ कि भनेको थिइनँ?
हो हो दाजु, हो दाजु, नमस्कार दाजु,
प्रकाश दाईले
हो
मैले समय
नमस्तेको
भनेको थिएँ,
निकाल्न सकिनँ
पनि रिप्लाई हान्नु भएन भनेपछि दाई चाहिँ प्यानिक
सम्झाउनु भयो। जबकि मैले
दाजु।
हुनुपर्छ आज।
सुन्नु, जबकि मैले विप्लवजीले दाइ मसँग चार किता छ एनआरएन लिँदिनु नि दाइ, दाइसँग धेरै छ, म ल ल राख्नु ल म लिइदिउँला भने विप्लवजी, हाम्रो विप्लव हुनुहुन्छ पहिला त्यो बिहान न्युज
हो
हो
भन्ने आउँथेन नि विप्लवजी,
हजुर, दाहाल
हो
दाइ चार किता छ मलाई झ्याउ भएको छ लिइदिनु नि दाइ, दाइसँग धेरै छ दाइ मिलाउनु भन्यो होइन।
दाहाल।
अनि मैले लिइदिएँ।
हो हो,
अनि मलाई त फेरि अहिलेसम्म अरूलाई पनि नकिनेको थाहा पनि थिएन, अनि कसरी लिने हो भनेर सोधेँ कि त्यहाँ देखिँदैन कतै नि भनेर सोधेँ।
हो हो।
देखिँदैन हो।
अनि यसरी यस्तो गर्नु भनेर उसले सिकायो, अनि मैले लिइदिएँ।
हो
ल ठिक छ, अब नमस्ते गर्दै गर्दाखेरि चाहिँ
अनि तपाईँले यहाँ आएर गफ दिने, मैले भने तपाईँले भने तपाईँले सम्झाउनु भयो मलाई।
है, हो होइन, त्यही त भन्दैछु, मैले समय निकाल्न सकिनँ आज। हाम्रो अग्रिमेन्ट हिजो भएको थियो हो।
अनि गल्ती कसको, गल्ती कसको,
Fault is my, that is my fault, मैले भन्दै थिएँ दाजु।
दाइ त्यो मलाई थाहा भए त मै सिकाइदिन्थेँ नि दाइ, म थिइनँ नि त त्यो बेलामा।
गल्ती के हिजो भने ए बिएससी फेरि थाहा भयो हिजो भने होइन, यहीँ भने मैले
हो
होइन हिजो
सम्झिन्छु नि।
गल्ती सबैबाट हुन्छ प्रकाश दाई, गल्ती
दिउँसो होला नि, आज दिउँसो होला नि त्यो त हुन्छ मलाई।
हो नि।
भनेको सबैबाट हुन्छ।
तर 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 कुरो के राम्रो मनले गरेपछि के हुँदो रहेछ भने, अनि त्यही विप्लव भाइले नै त्यो उसले चाहिँ दाइ मैले दाइ सुन्नु न दाइ, मैले 1487मा राख्दैछु दाइ
सुध्रिने मौका दिनुपर्छ, हेर्नुहोस्, सुध्रिने मौका दिनुपर्छ प्रकाश दाई।
हजुर
लिँदिनु है भन्यो के। अहिले त्यो बेला 1500 चलिरहेको थियो होइन, दाइ 1487मा राखिदिएको छु लिनु है, त्यो लिनु है मैले हुन्छ हुन्छ राख्नु न राख्नु भने
हजुर हजुर
2% तलै होला।
अहिले 1500 छ, अहिले 1500 छ।
हो
कति धेरै किता पनि छैन, चार किता छ।
Hi hi guys, hi hi guys.
सुन्नु न, चार किता छ, चार किता 2 रुपियाँ यताउता भयो भने 87 ल भनौँ न 1500 नै छ भनौँ न। 1500 भएपछि त्यो 13 चौका 52, ल 2 रुपियाँ अरू झरल
हजुर
दिनमा कति किता कारोबार हुन्छ प्रकाश दाइ त्यो कम्पनीमा?
छोडिदियो। 50 रुपियाँ त मलाई पछि पछि नाफा भयो आजकै दिनमा।
हो
50 रुपियाँ त मलाई पछि पछि नाफा भयो।
त्यो कम्पनीमा त्यो कम्पनीमा प्रकाश दाइ, त्यो कम्पनीमा दिनमा कति किता कारोबार हुन्छ?
हो।
हुन्छ नि त्यो एनआरएन त हुन्छ नि 2-3 लाख। अहिले त यस्तो ऊ भएको छ, अहिले त सिजन छ इन्भेस्टमेन्ट सेक्टरको, अरू सबै लोदर भइसक्यो, इन्भेस्टमेन्ट सेक्टरको सिजन छ। अब हुन्छ नि 2-3 लाख किता कारोबार हुन्छ प्रत्येक दिनमा।
यो जसलाई पनि पैसैको पिर। तपाईँको हिजोका दिनसम्म नमस्तेको नसुन्न नपाउँदै नमस्ते फर्काउने मान्छेले आज 15 चोटि नमस्ते भन्दा पनि, 15 चोटि नमस्ते भन्दा पनि पैसैतिर गएपछि चाहिँ मान्छेहरू चाहिँ 2800 भन्दा
तपाईँले नमस्ते गर्नुभयो आज मलाई, नमस्ते गर्नुभयो होइन? मलाई नमस्ते गर्नुभयो कि गर्नु भएन भन्नु, मलाई नमस्ते गर्नुभयो कि गर्नु भएन?
यो प्रकाश दाईको पनि आज किता चाहिँ फिनिस भएछ। ल बजारले चाहिँ 2800 कट्नु अगाडि चाहिँ 50-60%को किता खोज्छ भनेको 50-60%मा प्रकाश दाई पर्नुभयो।
होइन, मलाई कङ्गालले मलाई दोषारोपण गरेपछि
ल
होइन, मलाई कङ्गालले चाहिँ दोषारोपण गरेपछि म प्रकाश दाई फट्टा हो, हिजो लिन्छु भने त आज लिएन भनेपछि मैले प्रमाणसहित उपस्थित भएको।
ए पर्फेक्ट, तिमी त यार ढिलो बोल्नु न।
अब त सुन्नुभयो नि, म त प्रमाण बिना कुरै गर्दिनँ।
1800 आउन बाँकी नै थियो।
अब मैले कता हाम्रो कङ्गालजीको यो मैले हिजो भनेको थिएँ फेरि कि मलाई भोलि सम्झाउनु है भनेको थिएँ।
हो। हो, तर हो, त्यो विषयमा आज चाहिँ नि समय।
गल्ती कसको रहेछ कङ्गालजी भन्नुहोस्? गल्ती whose fault is it?
That is my fault. मैले हो, त्यो चाहिँ मेरो गल्ती थियो।
Your fault.
तर आज हुनुपर्ने बहस हो, भोलि म दाजुलाई त्यो भन्छु।
Next time don't.
तर
सम्झाउनु चाहिँ भोलि नै सम्झाउ ल, सम्झाउनुहोस्, सम्झाउनु, म लिइदिन्छु।
म सम्झाउँछु। तर आज हुनुपर्ने बहस चाहिँ पाण्डे सर र हाम्रो प्रकाश पन्त सर बिच हो।
त्यो सकि त्यो दिउँसो सेसनमा सकिसक्यो। तपाईँ मिस हुनुभयो, सकिसक्यो त्यो।
त्यो चाहिँ नि गम्भीर कुरो थियो हेर्नुहोस् है।
त्यो सकिसक्यो, सक्यो।
के कुरा थियो?
तपाईँकै हालत भयो पाण्डेजीको नि।
के कुरा थियो?
हो, गल्ती मेरै हो, मैले हारेँ भने हो क्या। पाण्डेजीले पनि त्यही भने हो, सबैको अगाडि भने, मलाई खुस छ भने नि होइन।
हो, मैले हार
प्रकाश दाजुले
हो, गल्ती मेरो, मैले
स्वीकार गरेकै हो
राशि।
हारेँ भनेर भने हो।
कङ्गालजी।
पाण्डेजीले पनि भनेकै हो।
हो, मैले हार स्वीकार गरेकै हो, अझै पनि गर्छु है।
है प्रकाश दाइ, आज चाहिँ मलाई पाण्डेजीले हार प्रकाश दाइ एकछिन सुन्नु नि दाइ, मैले सुनेको छु कि प्रकाश दाइ एकैछिन एकैछिन दाइ, यो विषय सुन्नु न हो के
हो, ऊ पाण्डेजी यहीँ हुनुहुन्छ तपाईँ होइन पाण्डेजी? तपाईँ तपाईँ र अब यो कङ्गालमा केही फरक रहेन पाण्डेजी। अब त म सबैलाई त्यही क्याटेगोरीमा हाल्दै जान्छु एउटा अर्कै। पाण्डेजी।
हुन्छ हुन्छ।
यो विषयमा मैले पनि सुनेको थिएँ पुरा दाइ। पाण्डेजीले चाहिँ माफ मागेकै हो, सुनेको हो, अरू
के कुरा हो? मैले छुटेको।
अनि सकिसक्यो त, त्यो कुरा सकिसक्यो त।
साथीहरूले पनि सुन्नुभयो होला। अनि त्यसपछि बिहानै बिहान स्टक रिकमेन्ड गर्ने बेलामा त्यो 500को सास नकिन भनेर राधी 450 किन भन्ने पनि पाण्डे हो।
प्रकाश दाइ।
फन्डामेन्टल कतिको एनालाइज गर्दा
त्यो मलाई थाहा छैन, त्यो मैले मैले
सास होइन,
रहेछ यहाँबाट थाहा भयो त।
मैले सुनिनँ, त्यो चाहिँ म सुनिनँ।
सास होइन, सास होइन, एचपिपिएलको कुरा थियो।
यहाँबाट थाहा भयो त।
एचपिपिएलको कुरा थियो है श्याम दाई, एचपिपिएल हो परिवर्तन सरले भने।
अब 450को राधी किन भनेर रिकमेन्ड गर्ने मान्छेले सास किन गरेन, अरू किन गरेन, यहाँबाट थाहा हुन्छ त फन्डामेन्टल।
सास होइन, सास होइन, सास होइन, उहाँले एचपिपिएलको कुरा गर्नुभएको थियो। त्यो उस्तै उस्तै क्याबको चाहिँ मैले राजी देखाएको छु, राम्रो चल्न सक्ने भनेर मैले भने हेर्नुहोस्।
त्यो त कि आफूले चलाउनु पर्यो हेर्नुहोस्। अब त्यो अर्काले चलाइदिने कि नचलाइदिने अब त्यो के थाहा छ, त्यहाँ आउनु पर्यो कार्यक्रम। राधीमा के भने 4 लाख किता ओभरको ट्रेड आउनु पर्यो कि अनि त्यसपछि छिर्ने
मलाई मन पर्यो है, मन पऱ्यो कुरा। आफै चलाउनु पर्यो कि नभए।
होइन। त्यो त केही चिज त इन्डिकेट हुनु पर्यो नि त। त्यो फोकट्याको त्यो ग्रिन क्यान्डल देखेर त्यो आरएसआई र बोलिन्जर ब्यान्ड हेरेर चाहिँ ल बाई सिग्नल आयो भने किन्ने मान्छे त होइन हामी, होइन। अब जिएचएलको त हामीले मैले त्यसै भनेको थिएन होला 215 20मा। अब त्यहाँ अर्को अर्को स्टक
अनि तपाईँले त तपाईँले 37मा बेचेको 36मा बेचेको त है?
कुन?
जिएचएल।
हे म त बेच्ने किन्ने गरिहाल्छु नि। आज नै चाहिँ 815मा के अरे 915मा एचआरएल बेचेर 875मा उठाएको त फेरि त्यो त कहाँबाट चाहिँ एक चाहिँ के अरे कुबेरको धन हुन्छ यार, माथि लैजाने बेच्ने तल फेरि उठाउने कार्यक्रम त भइहाल्छ नि। पर्खतालाई सोध्ने क्या त्यो विज्ञान।
होइन, यस्तो माथि लाने उचाल्ने पनि प्लेयरले गरेको चाल थाहा पाउने मान्छेले मात्रै गर्ने होइन र? के हो यो? यो चाहिँ के हो?
अँ त्यही त त्यही भने।
अनि प्लेयरले भन्छ यति माथि जान्छ, के हो भन्नु पऱ्यो श्याम सर।
त्यहाँ हेत्तेरी यार, अब त्यो 50 ठाउँमा दिमाग घुमाएर अब त्यो उ गरेर हुन्न क्या, त्यहाँ यसो चाहिँ कन्सन्ट्रेट भएर हेरेपछि थाहा हुन्छ क्या अलिअलि।
जे होस्, मैले सम्झेको छु त्यो दिन श्याम सरले चाहिँ त्यो इएचपिएलको कुरा गर्दाखेरि मैले किन्दाखेरि होइन, त्यो प्यासनै छैन, तिम्रो प्यासनै छैन
हो हो इएचपिएल चार सय चार सय मुनिकै कुरा हो त्यो, 400 मुनिकै कुरा हो त्यो।
त्यतिखेर भन्नुभएको थियो। होइन, जे भए पनि तपाईँले मैले किनेको थिएँ, मैले बेचेको थिएँ, तर त्यो कुरा गर्दा त्यो प्यासन हुने मान्छे तपाईँ यस्तो प्यासनेट भन्नुभएको थियो कि तपाईँ त्यो बकुला जस्तो गरी कम्प्युटर हेर्नुहुन्छ, इमेजिनेसन त्यतिखेर के हेर्नुहुन्छ अनि त्यसरी ट्रेड गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यतिखेरै फिल भएको थियो कि प्यासनै छैन तिमीसँग।
उम्, उम्।
मैले त साँच्चै प्यासनै थिएन त्यतिखेर चाहिँ, मलाई थाहै थिएन स्टक मार्केट के हो, त्यतिकै हावादालमा किने बेच्यो होइन। तर श्याम सरले जे होस् प्यासन छ भन्ने कुरा त्यहाँ त्यतिखेर कुरा गर्दाखेरि तपाईँले त्यो तलमाथि एकदम मजाले घोरेर हेर्नुहुन्छ भन्ने कुरा त्यो सिनले चाहिँ मैले अहिले भनेँ क्या, I believe. याद छ, याद छ श्याम सर, तपाईँले मलाई भन्नुभएको त्यो दिन?
नै मलाई त्यति नै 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 भने हो। अब त्यो ठिकै छ, भाइले चाहिँ मलाई याद गरिरहनु भएको छ, त्यसमा केही छैन। अब मैले यत्रो गरेर नाक पनि बनाएको होइन भाइले त्यो भनेर फेरि। तर एटलिस्ट कमसे कम त्यहाँ चाहिँ अब 7-8 अर्बको कम्पनी छ या दिनको 50,000 1 लाख किता कार्यक्रम हुन, अनि त्यहाँ चाहिँ त्यसै चाहिँ क्लबमा आएर हल्ला गरेर हुन्छ यार, त्यो चाहिँ नगरौँ है साथीहरू।
होइन, त्यो म एउटा कुरा भनिहाल्छु, त्यो एचआरएल टाइपको एनआरएससी टाइपको होइन, त्यो जुन एउटा खालको मोमेन्टम समातिरहेको हुन्छ नि, त्यो प्लेयरले मोमेन्टममै त्यो तिनीहरूले प्राइस बढाउँदै मोमेन्टममै बेच्दै अझै बढाउँदै त्यो तिनीहरूले गर्ने नै त्यही हो कि प्लेयरले त्यो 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 स्टकको मतलब बिहेभियरै त्यही हो कि एचआरएल एनआरआइसीहरूको।
गर्ने त्यही हो त, कहाँ कुबेरको धन हुन्छ।
मतलब बुझ्नेले बुझ्छ, बुझ्नेले बुझ्दैन, अब अलग कुरा हो।
त्यो नगरेको भने त्यो स्टकको अस्तित्व रहँदैन कि, त्यो माथि जाँदैन कि। Thank you.
यसको बारेमा प्रकाश दाईबाट सुन्न मन छ एकचोटि मलाई, बहुत रहर छ। प्रकाश दाई, ए बडा
मैले त्यो सुनेको छैन। मैले यो पिन लिङ्क पढ्दैछु क्या, कुलमानलाई हटाउने तयारी।
दाजु यति दिव्यज्ञान दिनु दाजु यति।
मैले सुनेको छैन कि, मैले सुनेको छैन त्यो न्युज।
ए जोस् ल, प्रकाश दाईलाई रिभ्यू गरिदिउ त जोस्।
म तपाईँले के कुरा गर्नु, मैले यो यो पढ्दैछु क्या, यो पढ्दैछु।
ठिक छ दाइ, त्यो पनि अहिले हजुरले पढेको हामीले नलेज त पाइहाल्छौँ पाइहाल्छौँ न, त्यो पाइहाल्छौँ।
ल तपाईँहरू तपाईँहरू कुरा गर्दै गर्नु, म पढिसकेपछि अनि।
अनि जोयस भाइ, प्रकाश दाईलाई भनिदेऊ त, जो के अरे प्रकाश दाईले सुन्नुहुन्छ एकछिन अनि भन्नुहुन्छ, त्यो पनि पढेर त्यो न्युज पनि हामीलाई भन्नुहुन्छ दाजुले। ल जोयस, ल प्रकाश दाईलाई त्यो अलिकति मिलाएर भन त, त्यो के त्यो कस्तो खालको त्यो हामी जुन डिस्कसन गरेका थियौँ नि।
होइन, यस्तो हो, प्रकाश सरलाई इन्ट्रेस्ट छैन भने हामी बालै होइन, let's leave him alone.
प्रकाश दाईलाई मैले एउटा सानो क्वेसन सोधेँ है यहाँ। यो असान्दर्भिक क्वेसन हो। यो लुकास प्लस भन्ने औषधि के हो प्रकाश दाई? ओ प्रकाश दाई, प्रकाश दाईले सुन्नु भएन।
दाइ, लुकास प्लस भनेको मोन्टे लुकास प्लस लेभोसिट्रिजिन भन्ने। लुकास प्लस भनेको चाहिँ एलर्जी आस्थमाको लागि दबाई र मोन्टे लुकास भन्ने हो। अनि अर्को लुकास
ए, एकछिन एकछिन, भन्नुहोस् त, मैले सुनिनँ यार।
लुकास प्लस भनेको सर मोन्टे लुकास भन्ने एउटा एलर्जिक राइनाइटिस भन्ने रोगको लागि त्यो एलर्जीको दबाई हो, आस्थमा एलर्जीको लागि। अनि त्यो सँगै प्लस भनेको लेभोसिट्रिजिन भन्ने त्यो एन्टी एलर्जिक दबाई हुन्छ नि, त्यो फाइभ एमजी प्लस।
ए होइन, यहाँ घरमा यहाँ बुवालाई लुकास भन्ने एउटा के खै के भएर उता डक्टरले त्यस्तो दिएर पठाएर चाहिँ त्यो खास यहाँ निद खुब निद लाग्यो भन्ने कुरो भयो कि।
त्यो दम त्यो सास सासको लागि त्यो लुकास प्लसमा त्यो लेभोसिट्रिजिन भन्ने पनि हुन्छ, एलर्जीको औषधि हो त्यो, 5 mg हुन्छ। त्यो दबाईले साधारण अलिकति राति सुत्ने बेलामा अलि निन्द्रा लगाउँछ त्यसले।
म
त्यही।
ए ल ल ल, हस् हजुर, धन्यवाद है ल।
पलजीको फ्यान हो है, म पलजीको फ्यान हो है।
हस् सर।
पलजी एकदम पलजी प्र्याक्टिकल भनौँ न, पलजी लाई हामीले सम्मान गर्नुपर्छ। पलजी एकदम भनौँ न, मान्छेले चाहिँ अब नबुझेको मान्छेले गर्ला नि। पलजीलाई म धेरै ग्रेट है, सेल्युट। म अस्ति पलजीको एउटा चाहिँ कुरा सुनेर म एकदम थ्याङ्क्सफुल भनौँ न। त्यो के इङ्ग्लिसमा नेपालीमा प्रेरित भए, इन्सपायर भए, इङ्ग्लिसमा के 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 भन्छन् नि, कस्तो
एउटा जीवन खण्ड बिताइयो सर।
घतलाग्दो।
अनि अब ढिलो भन्ने कि चाँडै भन्ने जिम्मेवारीले घेरेर अहिले जीवन बाँच्नु परिरहेको छ। एउटा चरम बिन्दुमा रमाइलो गर्ने, घुमेर हिँड्ने र आफूले आफूलाई संसारकै कोही छैन जसरी एउटा समय थियो सर। त्यो समय एउटा खण्ड पार गरेर अब अहिले प्योर फ्यामिली म्यान भएर बसेको छु सर। एउटा जीवनप्रति एउटा एक्सपेरिमेन्ट जस्तो पनि अनुभव हुन्छ कहिलेकाहीँ। आफूले आफूलाई यसो सोच्दाखेरि मान्छे कति परिवर्तनशील छ जस्तो पनि लाग्छ सर। म अलिकति भावुक पाराको मान्छे पनि छु। यस्तै हो सर।
होइन, एकदम के अरे यस्तो फेरि त्यहाँ धेरै मान्छे थिएनन् यस्तो। मलाई तपाईँको त्यो स्टोरी सुनेर वास्तवमा म भावुकै भएको थिएँ, अहिलेसम्म पनि भावुकै छु। यस्तो पनि हुँदो रहेछ, म सकमा परेको के पल सर।
पुरै युटर्न सर, जीवन जीवन युटर्न भयो। मान्छे युरोप अमेरिका छिरेर डलर कमाउँछन्, जम्मा गर्छन्, धनी हुन्छन्, उतैको कार लिन्छन्। आफू केहीको पछि नै नलागिकन एकोहोरो आफ्नै तालले जीवन बाँच्दा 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 आजको दिनमा आएर यो क्षणसम्म मोडसम्म आइपुगेको छ सर। अब भगवान्ले अगाडि पनि बढाउँछन्। पोजिटिभ सकारात्मक सोच्ने प्रयास गर्छु सर म दैनिक जसो। त्यही हो सर। आज श्रीमती र मेरो एउटा के कुरामा छलफल भयो, अनि सबै व्यवहार मिलेपछि पोजिटिभ फिलिङ्सको बारेमा कुरा भइरहेको थियो। सबै व्यवहार मिलेपछि हजुरको पोजिटिभ फिलिङ्स भइहाल्छ नि भन्यो उसले मलाई। अनि म उता जुत्ता लगाएर गेट बाहिर गइसकेको थिएँ, फर्केर आएर सबै मिलेर पोजिटिभ फिलिङ आएको होइन लक्ष्मी, पोजिटिभ फिलिङ्स ल्याउनाले मिल्दै जाला भन्ने आश मात्रै गरेको भनेर जवाफ दिएँ। अनि बाहिर बाइक चलाउनु जान्छु पनि त्यही सोचेमा एकछिन परसँग गएँ सर। सबै कुरा राम्रो भएर पोजिटिभ, सबै कुरा राम्रो भएर पोजिटिभ फिलिङ्स आउने होइन कि सर। पोजिटिभ फिलिङ्स पोजिटिभ भावनामा बस्न सक्यो भने चाहिँ सबै कुरा राम्रै हुँदै जान्छ भन्ने कुरा खै मैले कसरी व्यक्त गर्ने हजुरहरूलाई है, त्यो भावना लिएर बाँच्न प्रयास गरिरहेको छु सर। त्यति हो। ब्रह्माण्डलाई धन्यवाद, भगवान्लाई धन्यवाद, जे छ त्यसको लागि प्रयास गर्दैछु। कसैलाई एक पैसा ठग्न नपरोस्, कसैको खारा लुकेर फोन स्विच अफ गरेर बस्नु नपरोस्। जतिसुकै कष्ट आए पनि दुःख आए पनि सर भोग्ने बानी बस्दै गयो सर।
हो हो।
कुनै समय थियो पश्चातापमा म छटपटेर बस्थेँ, म युरोपबाट किन नेपाल आएँ, सरकारी हाकिमको छोरा म किन फाइनेन्सियली टन्न हुन सकिनँ, जहिले पनि त्यस्तै त्यस्तै नेगेटिभ कुरा नेगेटिभ कुरा नेगेटिभ कुरा मात्रै, मलाई फ्यामिलीले यो दिएन, त्यो गर्न सक्थेँ त्यो गर्दैन, मेरो परिवारले त्यो गर्दैन, खालि जता पनि नातेदार सर समाज यति नेगेटिभिटीले भरेको थियो सर। ड्रिङ्क गर्थेँ, ड्रग्स लिन्थेँ। अब नथिङ is to late भन्छ, त्यही भावना ल्याउने प्रयास गर्छु सर।
हो दाइ, लेट भएको छैन पल दाइ, लेट भएको छैन। तपाईँलाई मैले लास्ट टाइम पनि तपाईँको यो स्टोरी सुन्दै गर्दाखेरि दाइ तपाईँ रोडिजमा जानुपर्ने मान्छे हो भनेर मैले भने हो। तपाईँ यो लास्ट सिजन 6 हो कि कतिमा पनि तपाईँ जानु भएन मेरो दाइ। अबको सिजनमा पल दाइ तपाईँले रोडिज, हिमालयन रोडिज छोड्नु हुँदैन है मेरो दाइ।
हाम्रो प्रफिट भाइ होइन त?
तपाईँ अब हिमालयन रोडिजमा गएर फर्स्ट सेसनमा तपाईँको चाहिँ यो सेलेक्सन सेसनमा चाहिँ तपाईँले यो कहानी सुनाउनु पर्ने हुन्छ पल दाइ है। त्यसपछि के के गर्ने भन्ने चाहिँ प्रवीण दाईहरूले चाहिँ
प्रफिट भाइ मैले सुन्नु न प्रफिट भाइ, म अब क्लब हाउसमा कतिजना हुनुहुन्छ त्यो त बुझ्दिनँ।
होइन प्रफिट मैले त्यो रोडमा त रोडिजमा त गइहाल्नुहुन्छ
म उता हुँदाखेरि हार्ड रक जस्तो म्युजिकमा डुबेको मान्छे, बजाउने सजाउने सबै, तर अहिले आएर लाइफै।
गइहाल्नुहुन्छ। हाम्रो पनि यता एउटा सेन्टर छ कि साथीभाइले खोलेको। अस्ति तपाईँको कुरा सुनेर म इन्सपायर एकदम भएँ। कहिलेकाहीँ चाहिँ त्यहाँ तपाईँलाई रिकमेन्ड गरेर यता बोलायो भने आइदिनु होला, म त्यति भन्न चाहेँ। कल।
हजुर सर, धन्यवाद सर, उसको लागि पनि धन्यवाद। अघि मैले भने नि सर, त्यो कुरा मलाई मनमा काँडा पनि निक्लिन्छ क्या, बुढीले के अलिकति हजुर पनि अलिक सेल्फिस होइसिन्छ, सबै कुरा राम्रो हुँदै गएपछि राम्रो फिलिङ्स आएको नि। अब साथीभाइ पनि टाढा टाढा हुन्छु आजकल भन्दाखेरि आफ्नो अब काम छैन भन्छ, मैले के काम छ त, अब खाना पिउन मात्रै भेटेर हुँदैन, नेसेसरी कामको लागि म जतिखेर राति 12 बजे पनि जान जहाँ पनि तयारै छु। सबै मिलेर पोजिटिभ फिलिङ्स आएको होइन, मेरो पोजिटिभ फिलिङ्स ल्याउन खोज्दैछु सबै राम्रो बनाउनुलाई भनेर भनी कताबाट त्यो विचार मनमा आयो। होइन नि सर, सबै कुरा मिलिसकेपछि पोजिटिभ फिलिङ्स आउँछ भन्ने जुन हामी त्यो भावना लिएर अगाडि बढ्छौँ नि सर जिन्दगीमा, मलाई चाहिँ त्यो मनमा अनुभव हुन थाल्यो आजकल आएर चाहिँ। सबै मिलेर पोजिटिभ फिलिङ्स कहिले पनि आउँदो रहेछ, सबै त्यो आनन्द कहिले पनि हुँदो रहेछ। जब आफूले पोजिटिभ फिलिङ्स लिएर हिँडिसकेपछि बल्ल पोजिटिभ हुन्छ भन्ने विश्वास एकदम दृढ हुँदै गइरहेको छ सरहरू। यस्तै हो मेरो बोल्ने तरिका पनि। अब त्यति पब्लिक स्पिकिङमा राम्रो पनि छुइनँ सर, पहिलादेखि अलिक मोनोटोनस पारेको थिएँ स्कुलमा पनि। हजुरहरू सबैलाई धन्यवाद छ, सुनिरहेको हुन्छु म, बोल्ने अवसर दिनुहुन्छ कहिलेकाहीँ सरहरू सबैलाई मेरो धन्यवाद छ। हजुर म सुन्छु आलेक्स भाइ, प्रफिट भाइ है, सुनेर बसिरहेको हुन्छु। केटाकेटीलाई खाना खुवाएँ, कहिलेकाहीँ गिटार बजाउँछु हल्का, साथीभाइसँग एकदम जिरो साथीभाइ भयो आजकल।
दाइ अहिले पल दाइ तपाईँ गिटारमा हुनुहुन्छ भने एउटा केही कुनै सङ सुनाउन सक्नुहुन्छ तपाईँ हामीलाई?
म पछि यसो वातावरण मिलाएर गर्छु नि है प्रफिट भाइ, यहाँ म उ खानासाना तयारी बच्चाहरूलाई सिध्याएर उ गर्दैछु, सुनाउला नि अब जति टन्नै सुनाउला नि।
ओके मेरो दाजु,
हस् म सुन्दैछु है।
ओके ओके दाइ, दाइको भोइसमा पनि कन्फिडेन्स लेभल चाहिँ राम्रै छ है दाइ, कन्फिडेन्स लेभल चाहिँ हाई नै छ मेरो दाइ, ढुक्क हुनुहोस् दाइ।
मलाई आजको दिनमा आएर विथआउट ड्रिङ्क्स विथआउट ड्रग्स यतिको यति बोल्दाखेरि भाइले मलाई यति भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै। विथआउट ड्रिङ्क अल्कोहल नखाइकन ड्रग्स नखाइकन यतिको बोल्न सक्ने क्यापेसिटी सायद बिस्तारै बिस्तारै पो बन्दैछ कि भनेको जस्तो महसुस भयो है। धन्यवाद प्रफिट भाइ।
धेरै धेरै प्रोग्रेसिभ छ दाइ।
होइन पलजी, सल्युट छ, सल्युट छ है, सल्युट छ। बिचमा आएर अब आउला नबहकिनु, एकदम हामी यही नै अझै सुधार के अरे योभन्दा झनै राम्रो हामीले कामना गर्छौँ हाम्रो क्लब हाउस परिवार सबैले।
मैले अस्ति हजुरहरूलाई भने मेरो एक्सिडेन्टको बारेमा, म त मरेर मेरो होपलेस केस थियो।
आज एलेक्स दाइले विशेष गरेर धन्यवाद दिनुहुन्छ।
ओम र टिचिङ हस्पिटलले भर्ना लिएन, पुरै फेसेस सर्जरी गर्नु पर्यो, सबै एकदम सिरियस सर्जरी।
पल दाइ यो कुराहरू नखोल्नुहोस् न यो कुराहरू गर्नु हुँदैन दाइ।
त्यसरी पनि हस् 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 हस्, फेरि त्यसमा गइन्छ।
गर्नुपर्छ होइन, ठिक हो होइन, साथीभाइसँग गर्ने त हो नि, आफ्नो मनको सेयरिङहरू अरूलाई पनि फाइदा हुन्छ होइन, आफ्नो जीवनको घटनाहरू यो चाहिँ राम्रो कुरा है, पर्फेक्ट यस्तोमा रोक्नु हुँदैन, राम्रो कुरा हो।
हस् हजुर हजुर। अलिअलि अलिअलि अब सेयरहरू बढेको छ, अलि आनन्द लाग्छ, त्यही त हो नि। घटेको बेला पनि टेन्सन लिन्न आजकल त म, वा पहिलाको जस्तो अलिकति अब आफ्नो जति क्यापिटल छ त्यही अनुसार गर्ने हो। कसैको लागि 10 कितै ठुलो, कसैको लागि 1000 किता ठुलो होला। मिलाउन कोसिस गर्दैछु। अब कुनै कुनै स्टकमा अलिअलि फाइदा भएको बेलामा आनन्दै लाग्छ, कहिलेकाहीँ लस पनि हुन्छ, कुनै स्टकमा कति लस छ। यस्तै छ सर। हजुरहरूलाई जो सेयर मार्केटमा लागेर क्लब हाउस जस्तो प्लेटफर्म पनि हुँदो रहेछ भन्ने थाहा पाएँ। कहिलेकाहीँ आफूलाई पनि आनन्द लाग्छ कुरा सेयर गर्न पाउँदा। हजुर सबैलाई धन्यवाद छ मेरो हृदयदेखि।
यो पर्फेक्ट भाइ हो, यो पर्फेक्ट भाइ जुन तिमीले च्याटमा लेखाएको छौ नि, तिम्रो सोचै रङ छ कि यहाँबाट प्रष्ट हुन्छ कि यस्तो नलेख, त्यो डिलिट गर। बहुत रङ च्याट लेखिरहेको छौ तिमीले। हामीले पलजीलाई सम्मान गरे हो, पलजीको अनुभवबाट होइन सबैलाई चाहिँ एउटा चाहिँ सन्देशमूलकको कुराहरू हो।
अनुभव एक्सपिरियन्स सेयर गर्दै गर्दा त्यो कुराहरूलाई हामीले कोट्याएर सुन्नु राम्रो कुरा हो श्याम दाइ।
त्यो
हेर्नुहोस् उहाँको त्यो अर्को कुरा जुन लास्ट टाइममा उहाँले गर्दै हुनुहुन्थ्यो त्यस्ता कुरालाई चाहिँ तपाईँहरूले चाहिँ उक्साएर सुनाउनु सुन्नु राम्रो होइन।
कोट्याएर हो र कोट्याएको कुरा होइन नि त। तिमीले
राम्रो कुरा गर्नु।
त्यो होइन है, होइन है, प्रवीण भाइ एकदम गलत हो जति
कसरी कसरी ल भन त, कसरी ल कसरी ल भन त कसरी
ल मौद्रिक
प्रवीण भाइ यसमा गलत है।
ल कसरी ल भन त पर्फेक्ट कसरी भन त,
नीतिको रिभ्यू चाहिँ नि भोलि आउने।
म कुरा राख्छु, म कुरा राख्छु एकछिन है त,
कसरी गर्नु छैन भन त।
कमरेडहरू, कमरेडहरू।
श्याम एकछिन है। कस्तो भने कसैमा पनि आफूमा एक्सेप्टेन्स हुनु, कुनै कुरा भएर पनि मान्छेमा कुनै रोग छ मानौँ, आफूमा कुनै गल्ती छ अथवा कुनै कमजोरी छ भने सबभन्दा ठुलो औषधि भनेको चाहिँ एक्सेप्टेन्स हो। आफूमा एक्सेप्टेन्स भयो भने त्यसबाट बाहिर निस्कन, त्यसबाट रिकभर हुन सबभन्दा छिटो सबभन्दा ठुलो औषधि भनेको त्यो हो। त्यही भएर कसैले त्यो आफ्नो एक्सपिरियन्स छुट्दैमा आफू सानो हुने अथवा नराम्रो हुने भन्ने हुँदैन। त्यो आफ्नो थिङ्किङमा, मान्छेको सोचाइमा फरक पर्ने कुरा हो। त्यो अघि पवनजीले जे भन्नुभयो, उहाँले जे स्वीकार्नुभयो त्यसरी नै माथि बाहिर निस्कन सक्नुभयो, त्यसरी नै राम्रो भयो। त्यसमा चाहिँ यो बढावा भन्ने कुरो हुँदैन है।
त्यही भने कि त्यो पर्फेक्टको त्यही कुरा मन नपरेर त मैले त्यो के अरे कुरा गरेको। त्यस्तो गर्ने होइन नि त यार, तिमीलाई थाहा छैन नि त, तिमी पढाएको छैनौ होइन, हामी पनि पढाएको छैनौँ, तर हामीले समाजमा देखाएको छौँ होइन, मान्छेहरू रिकभरै नभएर कतिपय मान्छेहरू कस्तो भएको अवस्था छ। पलजीले पनि कति आफ्नो साथीहरूलाई देख्नुभयो होला होइन। पलजी अहिले यो स्थानमा आएर हामीले सम्मान गरिरहेको छौँ, कतिवटा चाहिँ सेयर गरिरहेछौँ, कोही चाहिँ अब
त्यो रिकभर नहुने मेन कारणै त्यही हुन्छ कि सानो जसले आफूलाई स्वीकार गर्दैन, म यसबाट म चाहिँ पीडित छु, म यसबाट ग्रसित छु भन्ने कुरा पहिला बिरामीले अथवा जो कसैले पनि आफूले नै स्वीकार गर्नुपर्छ कि र आफूले नै एक्सपोज गर्नुपर्छ, बल्ल त्योबाट चाँडै बाहिर निस्कन सहयोग हुन्छ। भित्रभित्रै लुकाउने, समाजसँग लुकाउने, अर्कोसँग लुकाउने गर्दा गर्दै त्यो समस्या झन् ठुलो विकराल हुन्छ। त्यो समाधानतिर भन्दा पनि अर्कैतिर स्ट्रेसतिरै जाने हो कि।
हो र समाजमा आएर हो र समाजमा आएर पनि यस्तो राम्रो कुराहरू आफ्नो अनुभव बताउँदाखेरि उसलाई चाहिँ ए नभन्नुहोस् यस्ता उता आफ्नो पीडा कति सुनाउँछ मजाक दिन्छन् होइन।
होइन नि सर, त्यो हाम्रो आलेक्सी भन्ने हुनुहुन्थ्यो नि एउटा, उहाँ कतिजनाको प्रेरणाको स्रोत जस्तो हुनुहुन्थ्यो आलेक्सी।
त्यस्तो सोच्ने मान्छे पनि राम्रो होइन कि।
आलेक्सीलाई सबैले अस्ति कुरा चल्यो धेरै बेरसम्म आलेक्सीको, उहाँ जहिले पनि ड्रिङ्क गरेर बोल्नुहुन्थ्यो। मैले पनि त्यो स्टडी मैले वाच गरिरहेको थिएँ त्यो होइन। रक्सी त्यो मान्छेले रक्सी खाने मान्छेलाई सकेसम्म अलिकति हामीले सपोर्ट चाहिँ गर्नुपर्छ है ड्रग्स रक्सी खाने मान्छेलाई, किनभने त्यसमा फसेको मान्छेहरू बिजनेस पनि गरिरहेको हुन्छ, पाइलट डक्टरहरू पनि हुन्छ। मेरै साथीहरू कति छन्, कतिको पाइलटको लाइसेन्सै खारेज भएको छ। त्यस्तो मान्छेहरूलाई हामीले रिस र घृणा भन्दा पनि अलिकति सिम्प्याथी दयासँगै ह्यान्डल गरे पनि हुन्छ, नत्र धेरै होस आउँदाखेरि सेयर मार्केटको किङ भए पनि, बिजनेसको पाइलट डक्टर जे भए पनि होस आउँदाखेरि तासको घर जस्तै सबै भत्किसकेका हुन्छ है सर। यो ड्रग्स रक्सी भन्ने कुराले धेरै असर पार्छ। मेरो अनुभव चाहिँ त्यही हो, नत्र म कहाँबाट कहाँ हुनुपर्ने मान्छे युरोप गौशाला सहर काठमाडौँ छोडेर अहिले मूलपानीमा आएर बसिरहेको छु सर होइन। म एक किसिमले म कहिले काहीँ पहिला पहिला फिलिङ्स आउँथ्यो, म लुजर, I'm a loser भनेको जस्तो लाग्थ्यो सर। त्यो सबै कुरा ड्रग्स एल्कोहलको एकदम हुन्छ। सेयर मार्केट पनि धेरैजना साथीहरू हुनुहुन्छ, उहाँले हल्का लिनु भएको छ, ठिक छ, उहाँले सधैँ त्यति गर्न सक्नुभयो भने त राम्रो हुन्छ।
तर हाम्रो एउटा जस्तै नाम लिउँ किन, आलेख सरको अस्ति कति कुरा चल्यो त्यहाँ, उहाँ प्रायः ड्रिङ्कै गरेर बोल्नुहुन्थ्यो। अब आज सुन्दाखेरि उहाँ उपचारको निम्ति बस्नुभएको छ भन्ने सुन्ने हो। त्यो उपचार गरेर आयो भने उहाँ ठिक हुनुभयो भने त उहाँलाई धेरै धेरै राम्रो हुन्छ। तर त्यहाँ उपचार गरेर ठिक हुने नहुने भन्दा पनि म आफै निक्लिएर घर आइसकेपछि म आफै खान्न भनेर उहाँले सोचेर दृढ सङ्कल्प गर्न सक्नुभयो भने, आफूले आफूलाई बाँध्न सक्नुभयो भने फेरि उहाँले सिर्जना गर्न सक्नुहुन्छ। फेरि बाहिर आएर फेरि खाएर फेरि अब मार्केट भने पनि जे बिजनेस व्यवसाय जे भने पनि कहिले पनि त्यो होस आउँदाखेरि तासको घर जस्तै भत्किसकेको हुन्छ। यो मेरो एकदम व्यक्तिगत भावना। एक्सिडेन्टदेखि फेस सर्जरीदेखि लाइफको स्टोरी उतार चढाव सबै भोगेको हुनाले मैले यो ड्रग्स अल्कोहलको बारेमा सायद मैले पिएचडी गर्न पनि सक्छु होला, त्यसरी उम्केर बसेको छु। भगवान्को साथ हजुरहरूको सरसल्लाह पाइरह्यो भने अब जिन्दगीमा फेरि पनि कहिले पनि नफसौँ जस्तो, नफस्न परोस्, दुश्मनले पनि जहाँ रक्सी ड्रग्सको कुलतमा कहिले पनि फस्न नपरोस्। होससँग गरेको र बेहोससँग गरेको कुरामा आकाश पाताल फरक हुन्छ आँखा खोल्दाखेरि। सरहरू धेरै बोल्यो होला, क्षमा चाहन्छु है, आफ्नो फिलिङ्स सेयर गरेँ।
सरहरू बोलौँ बोलौँ, सरहरू बोल्न चाहिँ नछाडौँ। मौद्रिक नीतिको रिभ्यू चाहिँ नि भोलि आउने कुरो आयो भन्ने न्युजहरू पोर्टलले चाहिँ छापिसके। अब चाहिँ नि
ठिकै छ क्या कङ्गाल, कति बजारको बारेमा टाउको दुखाइरहनु यार, के प्रचार गर्नु के छ, बजारले आफै देखाइरहन्छ।
होइन यहाँहरूको गफ रोकिएको भएर मात्रै हो। यहाँहरूको गफ त गजबको थियो त, म त एकदम मन्त्रमुग्ध भएर चाहिँ नि सुनिरहेको
कति मिठो गफ थियो यो। बजार त चलिरहन्छ नि, चलिरहेछ नि।
किन झरेर बन्द भयो बजार?
थिएँ। बजार त चल्छ, बजार चाहिँ चल्छ, घट्छ बढ्छ, प्रफिट बुक हुन्छ, स्टप लस हुन्छ, त्यो चाहिँ ठिक छ, त्यो त कुरो भयो।
पलजी, मैले हजुरलाई चाहिँ म बोलाउँछु, मेरो इनबक्समा चाहिँ नम्बर छोडिदिनु होला। म त्यहाँ त्यो क्लासहरू लिनको लागि कहिले काहीँ मान्छेहरू बोलाउनु पर्छ। अनि त्यो साथीभाइहरूको छ भनौँ, त्यहाँ चाहिँ हजुरलाई म आते जाते खर्च त अब त्यो ठिकै छ, गर्नु परिहाल्छ। अनि समाजसेवा अरू चाहिँ समाजसेवा पलजीले सोचेर आइदिनु पर्ला। अब हामी इनबक्समा पनि भेटौँला।
मबाट हुने कुराहरू सर मलाई 2-4 दिन अगाडि खबर गर्नुहोस्, मैले गर्न सक्ने कुराहरू म अवश्य गर्छु सर।
अँ त्यो त म गर्छु। त्यही त। त्यो म त्यो त गरिहाल्छु, 2-4 दिन अगाडि नै अथवा एक महिना अगाडि नै गरौँला। हजुरलाई कुन टाइम मिल्छ त्यो हजुरलाई म एकचोटि बोलाउँछु यहाँ।
अँ।
हाम्रो एउटा सुर्खेतमा परोपकार पुनर्स्थापना केन्द्र छ कि, अनि त्यहाँ भनौँ न अब म लगायत अब हामी जस्तै साथीहरूको
हजुर।
ले खोलेको हो।
हजुर।
त्यसमा अब हामीले अब यस्तै भनौँ अनुभव सेयरहरू राम्रो गर्ने ऊहरूलाई बोलाउँछ, बोलाउँछौँ।
हजुर, मोटिभेट गर्ने। हो।
अनि उसलाई हामीले उसलाई पनि बोलाएको थियौँ, पलजीले चिन्नुहुन्छ, अरू सरहरूले चिन्नुहुन्न। हाम्रो विजयलाई चिन्नुहुन्छ नि पलजीले?
विजय बानेश्वरको विजय
अँ अँ अँ
चिन्छु, चिन्छु विजयलाई।
अँ विजयजीलाई पनि बोलाएको थियौँ हामीले एकचोटि।
विजय खड्का कि के हो क्यारे?
म
त्यही विजय भन्नुभयो कि हजुरले कुन विजय भन्नुभयो?
अनि उहाँको पनि आफ्नो सेन्टर छ काठमाडौँमा।
त्यस्तो थुप्रै छन् सर यहाँ काठमाडौँमा लाउरेका छोराहरू, मेरै स्कुल पढ्ने साथीहरू, यति स्मार्ट स्मार्ट केटाहरू त्यो ड्रग्सले गर्दाखेरि यति अब फेरि अहिले सबैलाई फेरि डिस्टर्ब हुन्छ।
म भन्छु।
अब यस्तो ड्रग्सहरूको मात्रै कुरा गर्दाखेरि ड्रग्सले गर्दाखेरि अब युकेको लाउरेको छोराहरू अहिले अब कतिले त त्यसलाई नै अब क्यारियर बनाएर यस्तो रिह्याब सेन्टरहरू खोलेर बाहिर जाने आउने गर्ने राम्रोसँग जे पनि।
विजय पाण्डे, विजय पाण्डे, विजय पाण्डे।
विजय पाण्डे नाम चिनेको सुने सुने जस्तो लाग्छ सर। विजय भन्ने थुप्रै केटाहरू छन् बानेश्वरतिर।
केटाहरू भन्दा नि उहाँ मतलब युजरै हो पहिला, अहिले चाहिँ उहाँ अब धेरै पहिला अब उहाँ चाहिँ अब 55 जस्तो उमेरको हो। उहाँको आफ्नै
विजय माइला भन्ने होइन सर?
माइला चाहिँ थाहा भएन, विजय पाण्डे चाहिँ हो।
स्कुल स्कुल हो नि उहाँ त।
उहाँको नम्बरै छ मसँग, उहाँको नम्बरै छ मसँग। मैले उहाँलाई एक दुईचोटि बोलाएको थिएँ कि यस्तै।
बुद्धनगरको होइन त? बुद्धनगरको।
त्यतातिर हो कि। अनि
मेरो साथी हो।
ए, उहाँ र पलजीको लगभग यस मतलब के कस्तो मिल्दोजुल्दो कहानी जस्तो लाग्यो कि मैले विजयजीको पनि अब म सुनेको थिएँ। विजयजी पनि ग्रेट मान्छे नि अहिले त है, कस्तो राम्रो मान्छे भइसकेको छ। त्यो हुन्छ।
सेयर मार्केटमा पैसा गुमायो भने फेरि कमाउन सक्छ मान्छेले, बिजनेसमा पैसा घाटा लाग्यो भने फेरि बिजनेस गरेर मान्छे उस्किन सक्छ। जब यो नसा भन्ने कुलतमा फसिसकेपछि त्यसबाट उम्कन मान्छेलाई धेरै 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 गाह्रो हुँदो रहेछ। मैले त्यस्तो प्रिन्सिपलदेखि, स्कुलको प्रिन्सिपलदेखि लिएर डक्टरदेखि लिएर, एउटा साथी छ पाइलट, हेलिकप्टर उडाउन जानु बेला भइसकेको नि उठ ट्याक्सी लिएर ऊ ठमेलतिर सामान खोज्न जाने। म नामै भन्दा पनि केही फरक पर्दैन, बच्चादेखिको साथी हो त्यो राहुल भन्ने छ एकजना। अनि बाउआमाले बाउ चाहिँ इन्डियन थियो, डिप्लोमेट पर्सन थियो, बच्चादेखि अलि अब युरोपियन स्टाइलले बाँचेको, पाइलट बनायो छोरोलाई। अनि हेलिकप्टर उडाउने बेला भइसकेको हो नि, ऊ ट्याक्सी लिएर माल खोज्न हिँड्ने, माथि हेलिकप्टर उड्दा उड्दा पनि तानिदिने। अहिले उसको पाइलटको लाइसेन्स समेत खारेज भएर बिचरा त्यत्तिकै थन्केर बसिरहेछ।
हो, नसाले मान्छेलाई अब धेरै गहिरो लेभलसम्म पुर्याउँछ।
एउटा डेन्टिस्ट डक्टर छ, त्यो डक्टर पनि त्यस्तै हालत, उसको घरै भद्रगोल भयो, जहिले पनि घरमा बोलाउने हामीलाई स्वास्नी, ए स्वास्नीको मात्रै खेदो गर्ने। अब ऊ मोडर्न पाराको डक्टर, वेस्टर्न सङ सुन्ने, ऱ्यागी सङ सुन्ने, टेक्नो सुन्ने, अर्कै खाले हेभी मेटल सुन्ने। बुढी बाबुआमाले खोजेको बुढी गाउँको अब धन सम्पत्तिवाला बुढी त राम्रै थियो, उसलाई ग्रह नमिल्ने, डक्टर जस्तो मान्छे सेतो हिरोइनदेखि लिएर दुनियाँ खाएर ऊ अब डक्टर दाँतको काम गरेर बस्छ, जाँदाखेरि वा मस्तसँग तालमा ट्रिटमेन्ट गरेर बसिरहेको हुने, जीवन बर्बाद, भद्र गोल।
फेरि यस्तो कुराहरू आफूले म्यानेज गर्ने बेलासम्म बाहिर निक्लिन्न के पलजी, जब अब आउट अफ कन्ट्रोल हुन्छ नि, नसा हाबी हुन्छ नि, अनि त्यसपछि चाहिँ फाइनेन्सियल पनि अब डिस्ट्राइड हुन्छ, अनि त्यसपछि चाहिँ बल्ल बाहिर आउट आउने कि यस्तो कुराहरू त्यो ज्ञान नभएर हो कि अथवा के भएर हो है, ल म्यानेज हुने बेलासम्म आउन्न कि बाहिर।
म
अनि यो पल भाइ, यो अहिले आइस भन्ने चलेको छ नि एउटा अहिले यो न्युज
आइस भन्ने सर, म हजुरहरूलाई ओपनसँग म नाङ्गो किताब जस्तो खुल्ला किताब जस्तै हजुरहरूलाई मैले सबै कुरा भनि त हालेँ होइन। यो आइस भन्ने कुरा चाहिँ मैले सुनेको चाहिँ छु। आइस भन्ने कुरा मैले कहिले जीवनमा कहिले पनि खाइनँ सर। मैले आइस चाहिँ नाम सुनेँ, आइस चाहिँ मैले प्रयोग गरिनँ।
अहिले त त्यो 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 पनि पपुलर रहेछ क्या। त्यो एकदमै महँगो पर्दो रहेछ।
होला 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 होला, त्यो कुनै किसिमको एउटा होला अब के अरे लिगल त होइन, तर अब मार्केटमा अलिक अलिअलि केही मात्रामा हालेर अब त्यो बेचबिखन भए हुनसक्छ। अब त्यो केमिकलमा त्यो प्रडक्ट बनाउने बेलामा त्यस्तो चिजहरू केही
त्यो फार्मास्युटिकल कम्पनीको औषधि बनाउने।
एउटा एउटा एक्सटेसी संसारको सबभन्दा ऊ चाहिँ डेन्जर चाहिँ मैले सुनेको चाहिँ एउटा एक्सटेसी भन्ने एउटा I was drug addict भन्ने किताबै लेखेको छ उसले। अब यो अहिले क्लब हाउसमा यसकै विषयमा मात्रै कुरा भयो, एकछिन 2 मिनट बोल्छु।
ठिक छ, ठिक छ, होइन यो ज्ञान राम्रो चिज।
अनि त्यो पाहाडको गोवाको डिलमा बसिरहेको हुन्छ, डडेलको छोरा काठमाडौँ पनि बुटोलबाट छिरेर आउँछ। उसले I was drug addict भन्ने किताब लेखेको छ। त्यो किताब अहिले पनि खोज्दा पाइन्छ। पछि गएर फेरि सप्रेर पनि कति वर्षपछि सुसाइड गरेर कि ड्रग्स खाएर के गरेर मर्छ। अनि उसले प्रत्येक दिन लेखेको लेख्छ, म बुटोलबाट छिरेँ, कहाँ कहाँबाट छिरेँ, काठमाडौँ आएँ, घुमेँ, फर्केर जान्छ। अनि गोवामा गएर एउटा साथीसँग त्यो एक्सटेसी खाएर सुतेर बसिरहेको हुन्छ डिलमा। अनि साथी जुरुक्क उठ्छ, अनि तल हाम फाल्छ, मतलब गर्दैन, ऊ चाहिँ एकछिन चुप लाएर बस्छ। अनि 5-10 मिनटपछि अलिकति झस्याङ हुन्छ, तल अगाडि गएर हेर्छ क्लिफबाट, त्यो क्लिफ त भिरबाट उसले हाम फालिसकेको हुन्छ साथीले, तल लास ए कहाँ तल मुनि लास देख्छ उसले। त्यस्तो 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 ड्रग्स हुने रहेछ सर संसारमा। अनि त्यो त्यो केटा सप्रेर हजुर।
त्यो त एलएसडी हो, त्यो त एलएसडी हो नि। एलएसडी हो त्यो।
एलएसडी पनि त्यस्तै, एलएसडीहरू पनि त्यस्तै
त्यो एक्सेल रोजेसले खाने, एक्सेल रोजेसले।
एक्सेस
Guns and Roses. हजुर।
हो त्यो, त्यो अर्कै हो।
त्यही त के कति किसिमका हुन्, कति किसिमका हुन् खाने मान्छेलाई अप्सन।
होइन नि सर, फेरि यो खानेकुरा भनेको कस्तो रहेछ भनेदेखि गाँजा, रक्सी, ड्रग्स भन्ने कुरा प्रत्येक फिल्डमा क्या सर। यो अब जस्तै अब अल्कोहलहरू खाएको त बरु यो मार्केट सेयर मार्केटकै कुरा पनि कति हुनुहुन्छ होला। मैले कतिको आवाज हेरेर पनि मैले स्टडी गरेर हुन्छु। कोही कोही भाइहरू हिजो त्यो न्युज क्लब न्युज न्युज हाउसमा पनि एक दुईजना भाइहरू बोल्छन्, कोही कोही ठ्याक्क लाएर म यतिसम्म अनुभव भइसकेपछि कसले चाहिँ कस्तो खान्छ भन्ने एउटा कता कता 80% 85% बोलीबाटै मान्छेले ठ्याक्कै थाहा पाइदिन्छ सर। यसले के रक्सी खाएर बोलेको हो कि ड्रग्स खाएर बोलेको भन्ने कुरा, कि गाँजा खाएर बोलेको भन्ने कुरा टक्क चाल पाउँछ सर। अनि सबै क्षेत्रमा हुने रहेछन् क्या सर यो ड्रग्स खाने, अल्कोहल खाने, चाहे त्यो इन्जिनियरिङ फिल्ड होस्, चाहे त्यो अर्को अरू फिल्ड होस्, कुनै पनि क्षेत्रमा। अनि त्यो कुराले चाहिँ मान्छेलाई
तर यो पब्जी झन् यो सुन्नु न, इन्जिनियरिङ फिल्डमा यो माइन्ड कन्सन्ट्रेट हुन्छ भनेर यो गाँजाहरू बढी युज गर्ने केटाहरू होइन, सिगरेटबाट सुरु गरेर त्यो फेरि मेरो आफ्नै मेरो बहिनीको श्रीमान चाहिँ उपसचिव हुनुहुन्छ इन्जिनियर फिल्डको, अहिले चाहिँ ठुलै प्रोजेक्टको डाइरेक्टरै हुनुहुन्छ उहाँ। उहाँले भन्नुहुन्थ्यो कि इन्जिनियर पढ्ने केटाहरू सब गाँजा चुरोट खान्छन् दाइ भन्नुहुन्छ उहाँले। उहाँले त लिनुहुन्न होइन, सुपारी पान सुपारी पनि लिनुहुन्न, तर उहाँले भन्नुहुन्थ्यो।
यो नाइट्रोजन भन्ने एउटा खुब चलेको ट्याब्लेट छ नेपालमा, नाइट्रोजन भन्ने। अब यो टिचिङ हस्पिटलमा अनि अर्को यो सिनामङ्गलको हस्पिटलमा दुई चारजना डक्टरहरू छन्। अनि त्यो खाँदाको समयमा त्यो किन्नेको त्यो साउजीले पनि अलिक भलाद्मी भलाद्मी मान्छेलाई मात्रै दिन्थ्यो। अनि त्यसले भन्थ्यो यो त डक्टरलाई दिनुपर्छ भन्थ्यो। डक्टर खाने जाने उताबाट कोट सोट लगाएर चट्ट लगाएर बिरामी चेक गर्दै आफ्नो काम गर्दै हिँड्ने। अनि त्यो डक्टरहरू समेत थाहा पाएँ क्या सर मैले यस्तो ड्रग्सहरू लिएर काम गर्ने। But that is very danger छ है, तर एकदम डेन्जर हो त्यो चाहिँ, किनभने जब त्यो होसमा आउँछ उसले त्यो त्यसबाट रिकभरी पाउनु त्यो नेचुरल फिलिङ त्यो मान्छेको त्यो हुँदैन बढी। अनि पछि जब त्यो खान पाउँदैन, जब त्यो एकदम नर्मल लाइफमा कम ब्याक गर्नलाई उसलाई धेरै नै पीडा हुन्छ सर। त्यो चाहिँ चाहे त्यो डक्टर होस्, पाइलट होस्, यति पीडा हुन्छ, यति पीडा हुन्छ। त्यही पीडाबाट पीडा होला भनेर नै मान्छेले छोड्न सक्दैन, बरु त्यही नछोड्दै मान्छे बितेर जान्छ, घर व्यवहार भद्रगोल हुन्छ। त्यही छोड्दाको पीडा सहन नसकेर हो, 7-8 दिनको त्यही पीडा सहन सक्यो भने जस्तै मै हो भने खाने मान्छेले पनि सधैँको लागि छोड्न सक्छ है सर।
अँ, त्यो मनबाट आयो भने त्यो मान्छेले छोड्न सक्ने भयो, नत्र अब त्यहीँ तल्लीन भएपछि सब बर्बाद, आफू बर्बाद, जान परिवार बर्बाद, घर बर्बाद देखि लिएर त्यो डिस्ट्रोइड। अब यहाँ हाम्रो समाजमा पनि देखिन्छ, कतिपयहरूको देखिया पनि छ, त्यो चाहिँ हुन्छ। अलिकति चेतना आएर आफ्नो मनले आफैले हो छोड्ने होइन, त्यो आफूले रियलाइज गरेरै छोड्न सक्यो भने सक्यो, होइन भने कसैको कर दबाबमा चान्सै छैन कि त्यो सक्दै सक्दैन। मैले पनि त्यो
अन्तस्करणबाट आउनु पऱ्यो क्या, अन्तस्करणबाट, भित्रैबाट होइन, त्यो भए सकिन्छ।
एकदम एकदम हो, हो, त्यही त। नत्र त्यो झन् युगको रूपमा लियो भने त्यो झन् मान्छे झन् त्यो झन् बढी खाइदिने भइदिन्छ पछि, त्यस्तो पनि देखियो कि कतिपय मान्छेहरू।
अब अहिले चाहिँ युवा जमातमा चाहिँ यो ड्रग्स चाहिँ किन बढी चाहिँ खपत भइरहेछ भन्दा नि, कन्ज्युम किन भइरहेछ भन्दाखेरि अब एक्स्ट्रा देखाउने उनीहरूको चाहिँ अभिलाषा क्या, बुझ्नु भएन कि? अब केटीहरूलाई देखाउने अलिकति एक्स्ट्रा, अब अलिकति फाइटिङ गर्नलाई अलिकति आँट आउने टाइपको भयो होइन, त्यो टाइपको एक्स्ट्रा बन्नको लागि अब त्यो पढेर बन्न सक्दैनन् होइन, अब अलिकति त्यस्तै सोसियल वर्क गरेर गर्न सक्दैनन्, जुन चाहिँ अलिकति सोसल्ली पिछडिएका छन्, जो चाहिँ एजुकेसनल्ली अलिकति पिछडिएका छन्, यस्ता बच्चाहरू जो अलिकति चाहिँ प्रोभर्टी लाइन घेराभन्दा मुनितिर छन्, तिनीहरू त अब एक्स्ट्रा कसरी देखाउने त समाजमा भन्दाखेरि ड्रग्स खाएर, चुरोट खाएर, चुरोटबाट सुरु हुन्छ उनीहरूको, त्यसपछि गाँजामा अपग्रेड हुन्छन्।
हो, इनर्जी इनर्जी
गाँजा पनि अब पाउँदैन हेर्नुहोस्, अब गाँजा त अब भन्नु हो भने त अर्ग्यानिकै हो होइन, गाँजा त पाउँदैनन् अहिले, पोलन भन्ने आउँदो रहेछ क्या एउटा तपाईँको, त्यसमा त्यो केमिकल हालेको तपाईँको एकदम पोलन खाने, त्यो चाहिँ एकदम चाहिँ अब यति त्यो तपाईँको पसल पसलमा पाइन्छ भने जस्तै भइसक्यो क्या, त्यति छ सञ्जाल यसको हेर्नुहोस्। अब त्यो भएर चाहिँ अहिले के युवा जमात चाहिँ एकदम ड्रग्सको चुङ्गुलमा चाहिँ एकदमै नराम्रो फसिरह जस्तो।
एकदम। त्यो तपाईँको जस्तो अब हामी यत्रोजना छौँ क्लब हाउसमा, त्यो गाउँघरमा अथवा सहर बजारमै सानो त्यत्रो भाडा तिरेर बसेको हुन्छ, थोरै औषधि पसल राखेर बसेको हुन्छ, त्यसको कामै गोटी बेच्ने हुन्छ हेर्नुहोस्। त्यो बजारको कुना कुनामा सानो मेडिकल अनि गाउँघरमा त्यो मेडिकल त्यो चल्या हुन के हुन त्यसै चाहिँ त्यत्रो भाडा तिरेर बसेको हुन्छ। त्यसको कामै गोटी बेच्ने छ नेपालमा अहिले पछिल्लो समयमा है।
पल सर।
हजुर हजुर।
सर, मैले यो सुर्ती सेवन गर्छु, यो छोड्न चाहन्छु, केही छ सर उपाय? तर छोड्न सकेको छैन।
सर, एउटा सुर्ती पान सान त त्यसले त नखाँदा पनि मान्छेलाई के हुँदैन नि सर। सुर्ती सुर्ती भयो, मान्छेलाई एक सेकेन्ड मात्रै खाउँ खाउँ लाग्ने हो, एक सेकेन्ड पछि।
चक्लेट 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 च्यापु, चक्लेट सक्लेट च्यापु सर।
चक्लेट च्यापौँ, चियापत्ती च्यापौँ।
यो अस्ति प्रकाश दाइले भन्नुहुन्थ्यो त्यो कुरा मलाई चाहिँ हिट गर्यो होइन।
छुर्पी छुर्पी च्यापु छुर्पी।
म पनि सुर्ती खान्छु। त्यो सुर्तीले मानसिक मात्रै असर गर्छ, फिजिकल खासै केही गर्दैन त्यो भन्नुहुन्थ्यो।
छुर्पी छुर्पी।
त्यो मलाई चाहिँ सही लाग्यो। मैले पनि प्रकाश दाइले भनेबाट सुर्ती खाएँ नि
अँ,
सुर्ती खान्छु सर म नि सुर्ती, हजुर अँ।
दुई दिन भयो। दुई दिन भयो है मैले।
त्यो अरूको अगाडि लाज चाहिँ हुने, लाज लाज लाज, अरूको अगाडि लाज हुन्छ, लाज चाहिँ बनाउने कहिले काहीँ।
तपाईँहरूलाई म
सुर्ती चाहिँ एउटा मैले चाहिँ कहिले पनि छोड्न सकेन सर।
सुर्तीको सट्टा चाहिँ नि छुर्पी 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 खाउँ चाहिँ नि। त्यो फारु पनि हुन्छ।
नै ठिक छ त्यो सुर्तीले चाहिँ फिजिकल त्यस्तो चाहिँ छोड्नै नसक्ने चाहिँ गराउन्न, मानसिक चाहिँ अलिअलि गराउँछ भन्नुहुन्थ्यो प्रकाश दाइले। त्यो चाहिँ ठिकै लाग्यो मलाई। त्यो अरू हार्ड ड्रग जस्तो।
एउटा कुरा थाहा छ सर हजुरलाई? यो जुन जुन पनि तपाईँको एडिक्सन छ नि, त्यो भनेको तपाईँको दिमागमा डोपामिन भन्ने केमिकल रिलिज गराउने हो होइन। अहिले अहिले पनि हामीहरू पनि एडिक्सनमा छौँ क्या। हामी पनि यो तपाईँको यो मोबाइलको यो क्लब हाउसको पनि एक वान टाइप अफ एडिक्सनै हो हेर्नुहोस्। यो सामाजिक सञ्जाल पनि एक किसिमको एडिक्सनै हो हेर्नुहोस्। त्यसले डोपामिन रिलिज गराउँछ होइन।
हो हो। हो।
हामी पनि even we all are in addiction, बुझ्नु भएन?
हो।
यो हामीले चलाएपछि हामीलाई चाहिँ डोपामिन रिलिज हुन्छ अनि आनन्द फिलिङ हुने। तपाईँ एकछिन मोबाइल नचलाइकन एक घन्टा बस्नु त।
टाइप अफ टाइप्स अफ एडिक्सन मध्ये पर्ने भयो यो पनि एउटा टाइप्स अफ एडिक्सन होइन समीर सर? त्यो।
हो, एक्ज्याक्टली।
तपाईँ यो क्लब हाउसलाई छोड्ने उपाय तपाईँहरूले भनिदिनु भयो भने म चाहिँ नि आभारी हुन्थेँ सर। क्लब हाउसबाट चाहिँ नि
अब क्लब हाउस छोड्ने त तपाईँको अब तपाईँ ग्रिडनेस हटाउन सक्नु पऱ्यो नि।
एकदमै।
तपाईँ त अब चाहिँ बाबा हुन सक्नु पऱ्यो नि। अब लोभ मोह क्रोध सबै त्याग्न सक्नु पऱ्यो।
होइन होइन।
अब त ग्रिड।